इन्कम ट्याक्सको कुरा गर्नुभयो, त्यसपछि गएर घर किन्ने कुरा गर्नुभयो। अब यो चाहिँ मलाई दिएको तर तपाईँको टपिक जुन चाहिँ अहिले हाम्रो नेपाल र अमेरिका बिचको सम्बन्धको कुरा छ, यो चाहिँ ट्रेड र इन्भेस्टमेन्ट ब्रडर स्केलमा ठुलो इन्भेस्टमेन्टको कुरा भयो। यहाँलाई थाहा छ कि हाम्रो नेपाल र अमेरिका बिचको सम्बन्ध लामो छ। लामो सम्बन्ध विभिन्न छ, पोलिटिकल सम्बन्ध छ, त्यसपछि गएर कल्चरल सम्बन्ध छ, एजुकेसनल सम्बन्ध छ, अब त हाम्रो नेपालीहरू यहाँ आउनुभएको सम्बन्ध छ। तर त्यसको साथसाथै ट्रेड सम्बन्ध पनि अत्यन्त महत्त्वपूर्ण छ। तर ट्रेड सम्बन्ध हेर्दाखेरि के देखिन्छ भने अमेरिका त साथै ठुलो इकोनोमी छ, यहाँलाई थाहा छँदैछ, $14 ट्रिलियन इकोनोमी छ, संसारभरि यसको ट्रेड छ, संसारभरि यसको इन्भेस्टमेन्ट छ। म इन्भेस्टमेन्ट हेर्दै थिएँ, यसको इन्भेस्टमेन्ट ग्लोबली अहिले 3 ट्रिलियन भयो। अब कता कता यो सम्बन्धै हिसाबै गर्न नसकिने इन्भेस्टमेन्ट बढिरहेको छ। तर यसको धेरै इन्भेस्टमेन्ट चाहिँ युरोपमा छ, 2/3 चाहिँ यसको अहिले पनि युरोपमा छ, 1/3 मात्रै एसियामा छ। त्यसो भएर हाम्रो अहिले चाहिँ हाम्रो विगत केही समयदेखि हामीले के देखिरहेको थियौँ भने हाम्रो ट्रेड र इन्भेस्टमेन्टमा हाम्रो अमेरिकासँगको सम्बन्ध धेरै नै तल भयो, धेरै नै इन्हान्स हुन सकेन भनेर हामीले विभिन्न समयमा अमेरिकन गभर्मेन्टसँग कुराकानी गरिराखेका थियौँ र छौँ पनि। र यो कन्टेक्स्ट चाहिँ के हो भनेदेखि अब तपाईँहरूले थाहा छ होला, पहिला पहिला हाम्रो यहाँ ट्रेडको कुरा गर्दा इन्भेस्टमेन्ट भनेको यहाँबाट इन्भेस्टमेन्ट नेपालमा जाने इन्भेस्टमेन्ट हो, यो चाहिँ अमेरिकनहरूले नेपालमा इन्भेस्टमेन्ट गर्ने सम्बन्धमा हो। यो चाहिँ असाध्यै फ्लक्चुएट गरिरहेको छ, पार्टली त हाम्रो आफ्नै कन्फ्लिक्टको कारणले पनि हो। दोस्रो, हाम्रो त्यो किसिमको ठुल्ठुलो इन्डस्ट्री यिनीहरूको जस्तो ठुल्ठुलो जो चाहिँ यहाँ ठुलो इन्भेस्टरहरू छन् ती चाहिँ ठुल्ठुलो एरिया मात्रै जान खोज्छन्। दोस्रो कुरो केही तपाईँले सुन्नुभएको छ, टाइम टफमा उनीहरूको इन्भेस्टमेन्ट छ, होटल्समा अलिअलि इन्भेस्टमेन्ट छ उनीहरूको, अलिकति टुरिज्म सेक्टरमा, अलिकति एग्रिकल्चर सेक्टरमा पनि इन्भेस्टमेन्ट होस् भन्ने हाम्रो चाहिँ चाहना छ। प्लस हाइड्रो, टुरिज्म, एग्रिकल्चर यसमा चाहिँ उनीहरूको सम्भावना प्रशस्त छ। तर त्यो त्यस्तो किसिमको धेरै इन्भेस्टमेन्ट भइराखेको अवस्था छैन। अब अघि मैले भने एउटा त हाम्रो ठुलो मार्केट छैन, त्यसरी नेपालको मार्केटलाई मात्रै हेरेर अमेरिकनहरू आउँदैन। त्यसपछि सानोलाई ट्याप गर्नुपर्छ, सानो इन्भेस्टमेन्ट हत्तपत्त टाढा जान चाहन्छ। त्यो फन्डामेन्टल च्यालेन्ज चाहिँ हामीले अमेरिकन तैपनि हामीले टुरिज्म उसमा अब 2-3 मिलियन डलर सानो सानो अहिले चाहिँ अहिलेको लेटेस्ट चाहिँ 2-3 मिलियन डलरसम्मको सानो सानो मात्रै छ। र उनीहरूले पनि के हेरिराखेको छ भने पोलिटिकल स्टेबलाइजेसन अझ फर्दर होस्, अनि त्यसपछि अघि मैले भने जस्तो स्पेसली उनीहरूले ब्याङ्किङ, फाइनेन्सियल सर्भिसेस, हाइड्रोमा असाध्यै बढ्ता इन्ट्रेस्ट छ। त्यो आयो भने चाहिँ एकैचोटि ठुलो इन्भेस्टमेन्ट आउँछ फेरि, प्लस एग्रिकल्चर टुरिज्ममा उनीहरूको इन्ट्रेस्ट बढिरहेको छ। त्यसो भएर हामीले इन्भेस्टमेन्ट अलिकति यिनीहरूको बढायो भने त्यसको दुईवटा फाइदा भयो। एउटा चाहिँ नेचुरली नेपालभित्र प्रडक्सन हुने चिजहरूको मात्रा बढ्यो, मान्छेले जब पाउने भए। दोस्रो कुरो यिनीहरूसँग पनि हाम्रो चाहिँ सम्बन्ध अझ बढ्दै गएर नयाँ इन्भेस्टमेन्ट ल्याउने र यहीँ पनि एक्सपोर्ट कुनै कुनै चिज यहीँ पनि एक्सपोर्ट गर्न सकिने अवस्था पनि आउन सक्छ। त्यस भएर एउटा चाहिँ हामीलाई फाइदा हुने कुरा भयो इन्टर्नली, दोस्रो कुरो यहीँसँग मार्केट अझ फर्दर एक्सप्यान्ड हुने, त्यसपछि गएर हामीले एक्सपोर्ट गर्न सक्ने। त्यस भएर ट्रेड र इन्भेस्टमेन्ट चाहिँ इन्टर रिलेटेड पनि छ। अब ट्रेडको कुरा गर्दा यहाँहरूलाई थाहा छ कि छैन, अब हाम्रो एक ताका 2000को फिगरमा हेर्दै थिएँ $230 मिलियन हामीले एक्सपोर्ट गर्छौँ। त्यो भनेको सब्सट्यान्सियल नम्बर हो। $230 मिलियन भनेको 22-23 करोड भनेको 7 गुणा 14 भनौँ न, धेरै चाहिँ भयो, 1 अरब 50 करोड रुपियाँ जतिको इन्भेस्टमेन्ट थियो। त्यसमा हाम्रो धेरै ठुलो इन्भेस्टमेन्ट चाहिँ के थियो भनेदेखि तपाईँहरूले नोटिस गर्नुभयो होला, टेक्सटाइल इन्डस्ट्री नेपालको चाहिँ सबभन्दा टेक्सटाइल भनेको के अरे यो हाम्रो जुन एपरल्स हुन्छ नि यहाँ चाहिँ त्यो इन्डस्ट्री हामी ठुलो एक्सपोर्ट गर्थ्यौँ। त्यसको कारण के थियो भनेदेखि हामीलाई यहाँ ड्युटी फ्री एक्सेस थियो। ड्युटी फ्री र कोटा, ड्युटी र ड्युटी फ्री हुन्छ तर त्यसको चाहिँ कोटा सिस्टम थियो। भने हामीले चाहिँ यदि जस्तो इन्डियाबाट यहीँ ल्याउन पाइने, चाइनाबाट यहीँ ल्याउन पाइने, यहाँबाट ल्याउन पाइने भन्ने एउटा इन्टरनेसनल एग्रिमेन्ट थियो, मल्टिफाइबर ट्रेड एग्रिमेन्ट भन्ने थियो। त्यो चाहिँ 95मा त्यसलाई हटाउने भनियो, तर 10 वर्षको टाइम दिएर हट्यो, ट्रान्जिसन टाइम 10 वर्षको थियो र त्यो ग्लोबल्ली त्यो इन्टरनेसनल एग्रिमेन्ट गरेर त्यो हटेको हो। त्यो किनभने यो फन्डामेन्टल फ्री ट्रेडको प्रिन्सिपलमा सबैले सबै एक्सपोर्ट इम्पोर्ट गर्न पाउनुपर्छ भन्ने अन्तर्गत वर्ल्ड ट्रेड अर्गनाइजेसन इस्टाब्लिस भएर भएको। तर त्यसको इम्प्याक्ट चाहिँ हामीलाई के पर्यो भनेदेखि जस्तो अब तपाईँहरूले भन्नु न, अब इन्डियाले आफ्नो कोटा प्रयोग गर्यो, चाइनाले आफ्नो कोटा प्रयोग गर्यो, मलेसियाले आफ्नो कोटा प्रयोग गरिसक्यो भनेपछि त नेपालले चाहिँ आफूले कोटा प्रयोग गर्यो भने उसले चाहिँ त्योभन्दा धेरै एक्सपोर्ट गर्न पाएन अमेरिकन मार्केटमा भने नेपालमा चाहिँ मान्छेले इन्डस्ट्री खोल्ने भए, इन्डियन पनि आउने भए, चाइनिज पनि आउने भए, अथवा नेपाली आफैले पनि खोल्ने भयो, किनभने यहाँ कोटा छ, मार्केट चाहिँ ग्यारेन्टी भयो किसिमको। त्यो कोटा चाहिँ 2005मा गएपछि हाम्रो सडनली घट्यो, किनभने कोटा सिस्टममा जसले जति इन्डियन।
पाकिस्तान, बङ्गलादेशीहरूले उनीहरूले चाहिँ ओभर the period आफ्नो इन्डस्ट्री चाहिँ असाध्यै डेभलप गर्दै गयो। हामी चाहिँ धेरै नै खालि यसमा डिपेन्डेन्ट मात्रै भएर बस्छौँ। त्यसले गर्दाखेरि अलिकति अहिले चाहिँ हाम्रो भयङ्कर ठुलो डिस्लोकेसन भइरहेको छ। हाम्रो ट्रेड चाहिँ भर्खरै घटेर $229 मिलियन एक्सपोर्ट गरेको हाम्रो ट्रेड लास्ट इयर जम्मा $60 मिलियनमा घटेको छ। अब यो ओभर the period तपाईँले थाहा पाउनुहुन्छ, 1/4 नै अलमोस्ट चाहिँ घटेको छ। यसको मेन कारण चाहिँ मैले भने धेरै जसो चाहिँ हाम्रो त्यो जुन एपरल हो, जुन लुगा कपडाहरू जुन बेच्ने हो, त्यो चाहिँ हाम्रो अब अरूसँग कम्पिटिसन, अरू केही होइन, अरूसँग हामीले कम्पिटिसन गर्छौँ। उनीहरूसँग ठुल्ठुलो इन्डस्ट्रीहरू खोल्दै गयो, जस्तो इन्डियन इन्डस्ट्री, बङ्गलादेशले पनि इन्डस्ट्री ओभर the 10 years असाध्यै ठुलो इन्डस्ट्री खोल्यो। इभन पाकिस्तानले त्यसै गरिराखेकै छ। त्यसपछि इजिप्ट, मरक्को, ठुल्ठुलो कम्पनीहरू र यहीँका छिमेकीहरूले पनि गर्यो। अब अहिले चाहिँ के भइरहेको छ भने अब अर्को हाम्रो एक्सपोर्ट आइटम चाहिँ कार्पेट हो। अर्को चाहिँ हाम्रो चाहिँ बेसिकली अब भनौँ न ह्यान्डिक्राफ्ट, त्यसपछि अलिकति मेटल्सहरू, यस्तो सानो सानो जुन हुन्छ नि हाम्रो, त्यस्तो किसिमको एक्सपोर्ट चाहिँ स्लाइटली बढिराखेको छ। कार्पेटको बढिराखेको छ, which is very good. किनभने ओभर भनौँ न हाम्रो त्यो एपरेल्सको घट्यो, लुगा कपडा गार्मेन्ट्सको घट्यो, तर कार्पेटको बढेको हुनाले अझ 60 मिलियनतिर 70 मिलियनतिर पुगिराखेको हो, नत्र त्योभन्दा पनि अझ तल घट्ने अवस्था थियो। अहिले चाहिँ हामीले के देखिरहेका छौँ, त्यसो भएर हामी भन्न खोजेको कुरा के भनेदेखि नेपालको ओभरअल ट्रेडमा हाम्रो चाहिँ इम्ब्यालेन्स असाध्यै ठुलो छ। हामी असाध्यै धेरै इम्पोर्ट गर्छौँ, असाध्यै कम एक्सपोर्ट गर्छौँ ग्लोबली। अब हाम्रो इम्पोर्ट के अरे एक्सपोर्ट 1 बिलियन डलरको हाराहारीमा छ डलरको टर्ममा हेर्दाखेरि, इन्डियामा एक्सपोर्ट गर्ने, चाइनामा गर्ने, संसारभरि गर्ने, इभन अमेरिकामा गर्ने। इम्पोर्ट हाम्रो 5 अरब डलर भइसक्यो। भनेपछि ह्युज डिफरेन्स चाहिँ के भने 4 अरब डलर, तर त्यो चाहिँ गुड्सको मात्रै कुरा आयो। त्यसको मतलब के हो भनेदेखि अब गुड्स चाहिँ तपाईँ इम्पोर्ट गर्नुहुन्छ, तर सर्भिसेस पनि त पाउनुहुन्छ नि। अब रेमिटेन्सको पैसा जान्छ, हाम्रो आफ्नै फरेन एडहरू जान्छ, यी सबै पनि पैसा जोड्दाखेरि नेपालमा ब्यालेन्स अफ ट्रेड चाहिँ नेगेटिभ भए पनि ब्यालेन्स अफ पेमेन्ट चाहिँ नेगेटिभ भने त पैसै नभएर अब के चाहिँ इम्पोर्ट गर्ने होला भन्ने अवस्था छैन। त्यसो भए तपाईँ देख्नुहुन्छ नि हाम्रो करेन्सी एकदमै तल घटेको छैन, मोरलेस एउटै एउटै लेभलमा बसिरहेको छ। ब्यालेन्स अफ पेमेन्ट त अल राइट छ भने त डलरले पैसाले किन्ने क्षमता त छ, तर के भने हामी आफैले एक्सपोर्ट गर्ने क्षमता चाहिँ कम भयो। त्यस भएर हामीले मेन मैले किन ब्याकग्राउन्ड भनिरहेको भने हामीले अमेरिकासँग गरेको trade and investment framework agreement हो, यसैलाई डिल गर्नलाई, यसैलाई एउटा इन्स्टिट्युसनल बेसिसमा डिल गरेर बढाउनको लागि हामीले एग्रिमेन्ट गरेको, त्यो धेरै अगाडिदेखि भनिराखेका छौँ। अब हाम्रो मुद्दाहरू पनि छ। यो एग्रिमेन्टले के गरेको छ भने यसले चाहिँ एउटा फोरम क्रिएट गर्छ, ट्रेड एन्ड इन्भेस्टमेन्ट काउन्सिल भनेर एउटा गठन गरेको छ। अब अमेरिकनहरूसँग वर्षको एकचोटि हाम्रो चाहिँ इन्स्टिट्युसनल डायलग हुन्छ, त्योभन्दा बढी पनि गर्न सकिन्छ। तर त्यसले के गर्छ भनेदेखि हामीले ट्रेड कसरी हामीले बढाउने, हाम्रा रेस्ट्रिक्सन्सहरू के छन्, अब हामीले आफ्नै प्रोडक्सन्सहरू यहाँ मार्केट कसरी गर्ने, टेक्निकल हामीलाई कोअपरेसन यहाँले कसरी दिन सक्छ, इन्भेस्टमेन्ट जानलाई यहाँको इन्भेस्टमेन्ट अट्र्याक्ट गर्नलाई के के कुराहरू हामीले गऱ्यौँ भने चाहिँ हामीले यहाँबाट इन्भेस्टमेन्ट लान सक्छौँ भन्ने बारेमा छलफल गर्ने र त्यसलाई अगाडि बढाउने कुराहरूलाई मद्दत गर्छ भनेर हामीले यो एग्रिमेन्ट गरेका हौँ। अब दुई तिनवटा कुराहरूमा हाम्रो फन्डामेन्टल कुराहरू, एउटा मैले भनेको जस्तो एउटा त ट्रेड गर्नलाई एउटा कुरा के हुनु पऱ्यो भने यहाँको मार्केट त थाहा पाउनु पऱ्यो नि, हामीले के सेल गर्न सकिन्छ त्यो मात्रै यहाँ किनेर ल्याउन सकिन्छ, के अरे उहाँबाट एक्सपोर्ट गर्न सकिन्छ। त्यस भएर त्यो मार्केट स्टडी गर्ने पनि एउटा फन्डामेन्टल हाम्रो चाहिँ एउटा इम्पोर्टेन्ट अब्जेक्टिभ हो। तर त्यो मार्केट स्टडी अब सरकारले मात्रै गर्दैन, हामीले टेक्निकल कोअपरेसनको पनि कुरा गरेका छौँ। उनीहरूले पनि जस्तो अब यहाँका ठुल्ठुला बायरहरू छन्, ठुल्ठुला चाहिँ ले त हामी कहाँ जाँदैनन्, किनभने उनीहरूले हामीलाई एक्सेस गर्न सक्दैन। हामीले भनौँ न अब 1 मिलियन पिस चाहियो गार्मेन्ट भनौँ त हामीले उनीहरूले प्रोभाइड गर्न सक्दैनौँ, तर मेबी 10,000 20,000 प्रडक्ट चाहिँ हामीले माग्यौँ भन्ने त्यस्तो भए त्यो मिडल लेभलको बायर अथवा ठुलो बायरले पनि विभिन्न ठाउँमा चाहिँ डिभाइडेड उनीहरूको चाहिँ मार्केट एक्सेस गर्ने मेकानिजमहरू हुन्छ। जस्तो अब भनौँ न तपाईँहरूको यहाँ ठुल्ठुलो मेसीलाई चाहियो, ल 1 मिलियन पिस चाहियो भने उसले एउटै ठाउँबाट मार्केट एक्सेस गर्न सक्दैन, 10 ठाउँबाट मन्ट्रीबाट ल्याउला, तर एउटा डिभिजन गर्छ उसले 10,000 एउटा अथवा 15,000 एउटा त्यहाँबाट गर्ला। अब त्यस्तै गरेर अब अरूहरूले पनि त्यसै गरी गर्ला, टार्गेटले गर्ला, वालमार्टले गर्ला, अरूले गर्ला। त्यसो भएर हामीले चाहिँ के भनेको छ भने दुईवटा एङ्गलमा, एउटा चाहिँ ठुल्ठुलोले पनि गर्छन् भनेदेखि सानो एमाउन्ट गर्नेहरू ठुल्ठुलो प्रडक्ट्सहरूमा के गर्न सक्छन् तिनीहरूलाई अलिकति इन्करेज गरेर नेपालको हाम्रो आफ्नो उनीहरूले भिजिट गर्नु पऱ्यो, हेर्नु पऱ्यो, इन्डस्ट्रियल फ्याक्ट्रिजहरू, क्यापासिटी डेभलपमेन्ट, त्यसलाई हामीले इन्करेज गर्ने, त्यो चाहिँ हामीले टेक्निकल कोअपरेसनहरू हुन्छ। त्यो कुरा पनि अमेरिकन गभर्मेन्टले र अमेरिकन इन्स्टिट्युट्सहरूले, चेम्बर अफ कमर्सहरूले, प्राइभेट सेक्टरले, डिपार्टमेन्ट अफ कमर्सले, युएसटिआरले हामीलाई चाहिँ अलिकति मद्दत गरिदिनु भयो। अर्को चाहिँ हामीले के भनिरहेका छौँ भनेदेखि यहाँको ट्रेडको रुल्स रेगुलेसन्सहरू बारेमा सायद हाम्रो मान्छेहरूलाई धेरै ज्ञान छैन, त्यसले पनि हामीलाई अझ एक्सेस गर्न मद्दत पुगिरहेको छैन भने त्यो रुल रिल्याक्स गर्नु पऱ्यो।
यहाँ चाहिँ दुईवटा किसिमको प्रोभिजन छ। एउटा आगोवा भन्छ, अफ्रिकन कन्ट्रीहरूलाई उनीहरूले ड्युटी फ्री दिइरहेको छ भने जस्तो धेरै प्रडक्ट्सहरूमा, मोस्ट अफ the प्रडक्ट्समा अलमोस्ट 80-85% त्यो आगोवा भन्ने एग्रिमेन्ट कङ्ग्रेसले पास गरेको छ। अर्को क्याफ्टा भन्ने एग्रिमेन्ट छ, सेन्ट्रल अमेरिकन कन्ट्रीहरूको फ्री ट्रेड एग्रिमेन्ट छ, उनीहरूलाई पनि त्यो किसिमको ड्युटी फ्री छुट दिइरहेको छ। यो हामीले 4-5 वर्षदेखि हामी यहाँ हुँदाखेरि पनि यो कुरा उठाइरहेको, अमेरिकनसँग उठाइरहेको विषय छ। उनीहरूलाई के भनिरहेको छ भने ल तिमीहरूले अब हामी पनि अरूसँग कम्पिट गर्छौँ, तर मार्केटमा कम्पिटिसन गर्ने त एउटा चाहिँ ओपन इन्भाइरोमेन्ट हुनु पऱ्यो। सबैसँग कम्पिटिसन गर्न पायो भने पो हामी जित्ने हो। कसैलाई फाइदा कसैले बेफाइदा दिने, हामी जस्तै हेर न यस्तो टाढा, हाम्रो ल्यान्ड लक, हाम्रो लिस्ट डेभलप, हाम्रो यत्रो ठुलो ठुलो च्यालेन्जेस छ। त्यसो भएर उनीहरूलाई त्यहाँ जस्तो हाम्रो पनि सिचुएसन अफ्रिकनहरूको भन्दा कम छैन, अथवा सेन्ट्रल अफ्रिका अमेरिकनका सानो सानो कन्ट्रीहरूभन्दा हाम्रो पनि छैन। हाम्रो डिपेन्डेन्स असाध्यै धेरै छ ट्रेडमा। अब एउटा दुईवटा चिज मात्रै प्रड्युस गर्छौँ, अब त्यसैमा हाई ट्याक्स भयो भनेदेखि त्यो चाहिँ हामीलाई चाहिँ यहाँ एक्सपोर्ट गर्न गाह्रो भइरहेको। जस्तो इक्जाम्पल तपाईँ गार्मेन्ट्स, अमेरिकाको सबभन्दा धेरै ट्याक्स लागेको चिजमध्ये गार्मेन्ट्स हो, 17 to 18% गार्मेन्टमा छ। अब हाम्रो भनाइ के हो भनेदेखि अब त्यो तपाईँको 17 to 18% त्यो गार्मेन्टमा लाग्ने ट्याक्स वेभ गरिदिने हो भने हामी कम्पिटेटिभ किन हुन्छौँ भनेदेखि हामीलाई अलमोस्ट एक त नेपाल ल्यान्डलक कन्ट्री छ, ल्यान्ड कन्ट्रीहरूमा एक्सपोर्ट गर्नलाई एक्सपेन्सिभ धेरै लाग्छ, किनभने ल्यान्डबाट धेरै हिँडाउनु पऱ्यो, सिपबाट धेरै धेरै चिज हिँडाउन सकिँदैन, सस्तो पर्दैन। अब ट्रकबाट ल्याउनु पऱ्यो, हरेक एउटा ट्रक दुईवटा ट्रकले धेरै माल सामान उठाउन सक्दैन, कस्ट धेरै लाग्छ। अर्को इन्टरनेसनल ट्रेड रुट भएर आउनु पऱ्यो, भनौँ न इन्डिया भएर आउनु पऱ्यो, त्यहाँको मिलाउनु पऱ्यो, त्यसपछि त्यहाँको अर्को सिपिङ कम्पनी, आफ्नै सिपिङ कम्पनी भएन, अर्को सिपिङ कम्पनीबाट जानु पऱ्यो। त्यो किसिमको भएको हुनाले त्यो किसिमको चाहिँ हामीलाई वेभ गर्नु पऱ्यो भने हाम्रो ठुलो फाइट हामीले कङ्ग्रेसलाई भनेको छौँ, गभर्मेन्ट अफ इन्डिया सबैलाई भनिरहेको छौँ। अब उनीहरूले चाहिँ मौखिक रूपमा हो तिमीहरूलाई पढाइ हो गर नगर भनेर भनिरहेको छ, तर यही इकोनोमिक सिचुएसन र यहाँको आफ्नो स्ट्रङ लबी छ गार्मेन्ट, किनभने हाम्रो लोकल प्रडक्सन पनि छ, यिनीहरूको सानो छ, तर टेक्सटाइल इन्डस्ट्रीको लबी र गार्मेन्ट इन्डस्ट्रीको लबी अमेरिकामा असाध्यै स्ट्रङ छ। उनीहरूले चाहिँ कहाँ अब तिमीहरूलाई अफ्रिकनलाई त अब अफ्रिकनको कुरामा कहिले जाने हो, उनीहरूको ठुलो चाहिँ हाम्रो यहाँ अफ्रिकनको हेल्थको प्रब्लम, एजुकेसनको प्रब्लम, इकोनोमिक प्रब्लम, यो कम्बाइन्ड प्रब्लम भएर उनीहरूलाई हामीले गरेको हो। अब क्याफ्टा नजिकै भएर सेन्ट्रल अमेरिकामा भएको तिमीहरूलाई त्यसरी चक्काइ दिन मिल्दैन, इन्टरनेसनल लेभलमा लिस्ट डेभलप कन्ट्रीलाई दिनुपर्छ भन्ने। जस्तो हाम्रो युरोपमा हामीलाई छ भने बाई the way अहिले युरोपको एक्सपोर्टको कुरा त युरोपमा हाम्रो बढ्दै गइरहेको छ। युरोपमा चाहिँ हामीलाई जो जुन ट्याक्स लागेको विषयमा त्यो चाहिँ वेभ छ। हामीले जे चिजबाट गरे पनि एक्सेप्ट फर सर्टेन चिज, सबै चिजमा एभ्रिथिङबाट आर्म्सहरू पनि आधी ग्याजेट्सहरू पनि पाइँदैन, ट्याक्स कम छ इम्पोर्टेसनमा। त्यति भने सबै चिजमा हामीलाई छुट छ। त्यसो भएर हामीले चाहिँ के भनिरहेको छौँ भनेदेखि त्यो हामीलाई चाहिँ त्यसो भएर त्यो हामीलाई 17-18% अथवा जुन चाहिँ अब घट्ने बढ्ने पनि भइरहेको छ, त्यसमा हामीलाई अलिकति सहयोग गर्नु पऱ्यो भनेर हामीले कङ्ग्रेसलाई पनि दाबी गरिरहेका छौँ। एक दुईचोटि कङ्ग्रेसमा प्रपोजल पनि ल्याएको हो, तर त्यो अगाडि बढेन। त्यो चाहिँ किसिमको चाहिँ अर्को चाहिँ हाम्रो उनीहरूको एउटा जिएसपी भन्ने फेसिलिटी छ, त्यो अन्तर्गत चाहिँ धेरै प्रडक्ट्सहरूमा हामीलाई अलिकति ट्याक्सेसन र ऊ चाहिँ कन्सेसनल रेट र वेभ पनि गरिदिएको छ। अब त्यसमा पनि कार्पेट चाहिँ परेको छैन। त्यसरी हाम्रो दुइटै मार्केटमा चाहिँ हामीले असाध्यै कम्पिटिसन का साथ लड्नु परेको छ। पस्मिना पनि त्यसमा, पस्मिनामा हाम्रो अहिले अलिक बढिरहेको अर्को प्रडक्ट, एक्सपोर्ट प्रडक्ट बढिरहेको पस्मिना पनि हो। त्यसले गर्दाखेरि हामीलाई के लाग्छ भने यो trade and investment framework agreement गरिसकेपछि यसले एउटा फोरम दिन्छ, एउटा कराउने ठाउँ हुन्छ र बोल्ने ठाउँ, र त्यसको साथसाथै उनीहरूले पनि अब एग्रिमेन्ट गरिसकेपछि नेपालले के एक्ज्याक्टली फाइदा लियो त भन्ने एउटा एसेसमेन्ट गर्ने ठाउँ पनि त हुन्छ नि, अदरवाइज किन एग्रिमेन्ट गर्ने? त्यस भएर हामीले यो एग्रिमेन्टलाई एउटा पोजिटिभ होपको रूपमा लिएका छौँ, तर हामीलाई जुन हामीले प्राप्त गर्नुपर्ने र हामीले चाहिँ यहाँ लड्नुपर्ने, स्पेसली ट्रेड फेसिलिटिजको लागि लड्नुपर्ने कुरा हो, त्यो चाहिँ बाँकी नै छ। त्यसो भएर अब दुई तिनवटा कुराहरू हेर्दाखेरि यहाँ बसेका मान्छे अरू पनि अब अघि तपाईँको भनेको कन्टेक्स्टमा अघि मैले सुने, अब मलाई लाग्छ यो अर्को पनि यहाँहरूले विचार गर्नु पर्यो। बिस्तारै मालसामान नेपालीबाट यहाँ ल्याएर एक्सपोर्ट इम्पोर्ट गर्न सकिन्छ कि भन्नेतिर पनि यहाँहरू लाग्नु चाहिँ राम्रो विषय। त्यो पनि एउटा बिस्तारै अब नेपालको कम्युनिटी पनि यहाँ बढिसक्यो, नेपाली चिजहरू पनि प्रडक्ट्सहरूको मार्केट पनि यहाँ छ, खानेकुरा हुनसक्ला, अब रेडिमेड चिजहरू हुनसक्ला खानेकुराहरूकोमा पनि, प्लस अब तपाईँको सानोतिनो नेपाली उद्योगहरूको हुनसक्ला, ह्यान्डिक्राफ्टको हुनसक्ला, अरू कुराहरू पनि जे जे हुनसक्छ। मलाई लाग्छ त्यो पनि बिस्तारै हामीले हेर्दाखेरि क्युमुलेटिभली चाहिँ अलिअलि बढेर गएको छ। 3-4 मिलियन डलरको, अब पहिला पहिला त्यो चाहिँ लेस देन मिलियन डलर हुन्थ्यो, लास्ट 3-4 इयर्समा त्यो 3-4 मिलियन डलरको हुन थालेको छ। त्यो हामीले के देखिरहेको छौँ भने पार्टली because of हाम्रो नेपाली पपुलेसन बढेर पनि होला, तर अझ होइन भने त्यो अझ बढाउनु पनि यहाँहरूले चाहिँ अब त्योतर्फ पनि इस्टाब्लिस भयो भने that would be also one way of contributing to and also getting some more income out of that. त्यसलाई पनि हामीले चाहिँ अलिकति अगाडि बढाउनुपर्छ जस्तो लाग्छ। अब धेरै सायद अमेरिकाको मार्केट हो, अपर्च्युनिटी धेरै छ, त्यसैलाई हेरेर हामीले trade and investment framework agreement गरेका हौँ। अब यहाँहरूले पनि अब अझ ठुलो हुन थालिसकेपछि बिस्तारै लबी गर्नुपर्ने बेला आउँछ, बिस्तारै थ्रु कङ्ग्रेस, अब थ्रु चाहिँ हाम्रो रिप्रेजेन्टेटिभ्सहरू, अब अथवा आफ्नो इन्फ्लुएन्सहरू, किनभने पपुलेसन बिस्तारै गरेपछि त्यो पनि एउटा एडभान्टेज हुन्छ। हामीले धेरै कन्ट्रीहरूको देखेका छौँ, अफ्रिकनको एउटा इक्जाम्पल त्यो पनि हो, प्लस त्योभन्दा ठुलो सेन्ट्रल अमेरिकनको त ठुलो इक्जाम्पल छ। यहाँ सर्टेन कन्ट्रीहरूमा फेसिलिटी दिने नदिने भन्ने कुराको यहाँ ठुलो इन्टरनल पोलिटिकल डाइनामिक्सले पनि गरेको छ। त्यो गर्नलाई त हामीलाई धेरै टाइम लाग्यो, तर पनि केही इन्फ्लुएन्स, स्पेसली की मेम्बर्सहरूलाई इन्फ्लुएन्स गरेर कुनै पोइन्ट अफ टाइममा त्यसले पनि मद्दत गर्दछ। र त्यसको साथसाथै हुनसक्छ भोलि पर्सि तपाईँले नै अलिकति लबी गरेका मान्छेहरू अथवा चिना जानेका मान्छे अथवा काम गर्ने फ्याक्ट्री वा कम्पनीका मान्छेहरूसँग चाहिँ ए why not you invest in Nepal, नेपालमा यो छ भनेर इन्भेस्टमेन्टलाई इन्करेज गर्नलाई पनि यहाँहरूले मद्दत गर्छ जस्तो लाग्छ। त्यसो भए मलाई लाग्छ यो किसिमको डायलग, यो किसिमको जुन यहाँको प्रोग्राम गर्नुभयो, एउटा त्यसले तपाईँलाई यहीँ इस्टाब्लिस गर्न मद्दत गर्छ, which is very important. First of all आफै इस्टाब्लिस हुनु पऱ्यो, त्यसपछि एक्स्ट्रा इन्कम भएपछि अनि इन्भेस्टमेन्टलाई गर्ने अथवा यहीँ पनि ट्रेड गर्ने, यो गर्नलाई पनि यसले मद्दत पुऱ्याउँछ जस्तो लाग्छ। धन्यवाद।
बसेर यहीँको बिजनेस गर्दाखेरि के के गर्न पर्ने हो त्यो बारेमा चाहिँ म अलिकति विस्तारमा कुरा गर्छु। अनि त्यसपछि सेकेन्ड पार्टमा नेपालको मार्केटलाई कसरी यहाँ लिएर आउन सकिन्छ अथवा यताको मार्केट उता कसरी लैजान सकिन्छ र कानुनी कुरा कसरी चाहिँ हामीले विचार गर्न सकिन्छ भन्ने बारेमा म चाहिँ सेकेन्ड पार्टमा कुरा गर्छु। पहिलो पार्ट भनेको अब यहाँ बसेर अब हामीले अहिले उहाँ राजदूतले भने जस्तै, महामहिम राजदूतज्यूले भने जस्तै हामी आफूलाई इस्टाब्लिस गरिसकेपछि अब सेकेन्ड स्टेजमा लगानी गर्ने हो। लगानी गर्दाखेरि साना मसिना बिजनेसमा हामीले लगानी गर्ने हो। साना मसिना बिजनेसमा पनि अब हामी सोल आफैले गर्ने अथवा एकजना दुईजना भनेर पार्टनरसिप अथवा अलि अलि ठुलो भयो भने सानो कर्पोरेसन बनाउने हो। त्यसो हुनाले त्यसलाई कस्तो किसिमको अर्गनाइजेसन बनाएर हामीले बिजनेस सुरु गर्न ठिक छ त भन्दाखेरि हामीलाई दुईवटा तिनवटा चोइस छ। एउटा चाहिँ कर्पोरेसन भन्ने छ, एउटा एलएलसी छ, एलएलसी भनेर लिमिटेड लाइबिलिटी कम्पनी, अर्को चाहिँ प्रोप्राइटरसिप। तपाईँले आफ्नै नाममा गर्नुहोस्, तपाईँको त्यहीँ कोही गएर दर्ता गर्नु पनि पर्दैन, ट्याक्स आइडी निकाल्नुहोस्, बिजनेस सुरु गर्नुहोस्। तर यसको फरक के छ भन्दाखेरि कम्पनी बनाउनु भयो, एलएलसी अथवा कम्पनी बनाउनु भयो भने एटलिस्ट जति पैसा आज तपाईँले म 25,000 हाल्छु अथवा 1 लाख लगानी गर्छु भनेर भन्नुभयो भने त्यही 1 लाख मात्रै तपाईँले हाले हुन्छ। भोलि घाटा लाग्यो, भोलि ऋण लाग्यो, भोलि बिजनेस फ्लप भयो भने तपाईँको अरू इन्कममा चाहिँ अथवा तपाईँको पर्सनल इन्कममा एट्याक आउँदैन, तपाईँले तिर्नु पर्दैन। अथवा भोलि उदाहरण कसरी भनौँ भने ल मान्नुहोस् तपाईँले एउटा रेस्टुरेन्ट खोल्नुभयो, 50,000 रुपियाँ लगानी गरेर एउटा रेस्टुरेन्ट खोल्नुभयो, कम्पनी नबनाइकन आफ्नो नामबाट गर्नुभयो भने त्यहाँ लोन लिनुहुन्छ, सबै कुरा गर्नुहुन्छ। त्यसको अतिरिक्त अमेरिकामा अब एकजना मान्छे लड्यो त्यहाँ आएर, अब ब्याड लक तपाईँसँग इन्सुरेन्स पनि छैन, इन्सुरेन्स भए त इन्सुरेन्सले तिर्थ्यो भने अब त्यो मान्छेले तपाईँलाई सु गरेर भोलि चाहिँ भर्डिक्ट लियो भने तपाईँले 20औँ वर्षसम्म पनि तिरेर तपाईँले त्यो सक्नुहुन्न। कस्तो छ भने त्यसलाई तपाईँको वेजेसदेखि लिएर सबै कुरामा एट्याचमेन्ट हुन्छ, तपाईँको सबै प्रपर्टीमा एट्याचमेन्ट हुन्छ। भनेको त्यो मान्छेले थोरै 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 गरेर सबै लिन सक्छ तपाईँको। भने त्यसलाई स्टप गर्न के गरिन्छ भन्दाखेरि कर्पोरेसन। यदि कर्पोरेसन गरेर तपाईँले फर्मालिटिजहरू सबै पुर्याउनु भयो भने त्यही कर्पोरेसनले लायबल भयो, तपाईँ व्यक्तिगत रूपमा लायबल हुनुहुन्न। अब कर्पोरेसनमा एलएलसी र कर्पोरेसन छ। कर्पोरेसनले दुईचोटि ट्याक्स तिर्नुपर्छ। जस्तो मानिलिनु तपाईँले 1 लाख रुपियाँ कमाउनु भयो तपाईँको बिजनेसले भने कर्पोरेसनले पहिला ट्याक्स तिर्छ $30,000, त्यसपछि तपाईँसँग कति आयो, अब $70,000 आयो तपाईँको नाममा एज अ सेयर होल्डर। त्यसपछि फेरि तपाईँको नामबाट तपाईँले फेरि अर्को 30,000 अथवा 25,000 कति आउँछ व्यक्तिगत रूपमा त्यो तिर्नुपर्छ। तर एलएलसी बनाउनु भयो भने के हुन्छ भने त्यो 1 लाख रुपियाँ डाइरेक्टली तपाईँको टाउकोमा आम्दानी भनेर लिएर आउनुहोस् अनि एकचोटि मात्रै ट्याक्स तिर्नुहोस् 30,000 अथवा जति भन्छ आफ्नो व्यक्तिगत रूपमा तिर्नुपर्ने म्याक्सिमम रेट जति पर्छ त्यति। त्यसो भनेपछि दुईचोटि ट्याक्स तिर्नु पर्छ। तर एउटा चाहिँ सुरुमा लगानी अलिकति फरक छ एलएलसी र कर्पोरेसनमा। एलएलसी चाहिँ कम्पनी दर्ता गरे मात्रै भयो, सरी कम्पनी चाहिँ कर्पोरेसन चाहिँ दर्ता मात्रै गरे भयो। एलएलसीलाई दर्ता गरिसकेपछि अब स्पेसली यहाँ न्युयोर्कमा तपाईँले दुईवटा पत्रिकामा 6 चोटिसम्म पब्लिकेसन गर्नुपर्छ। त्यो पत्रिका चाहिँ काउन्टी क्लर्कलाई चाहिँ त्यो रिसिप्ट दिएर मागेर उसले चाहिँ दिएपछि त्यसले दिएको पत्रिकामा तपाईँले पब्लिकेसन गर्नुपर्छ भनेपछि त्यसमा चाहिँ खर्च लाग्यो होइन। अब त्यो पार्ट चाहिँ तपाईँले डिसाइड गर्नु पऱ्यो, गर्न कर्पोरेसनमै गर्नुहोस्, एलएलसी गर्नुहुन्छ कि कर्पोरेसन गर्नुहुन्छ त्यो चाहिँ डिसाइड गर्नुहोस्। अब त्यसपछि सेकेन्ड पार्ट गयो, तपाईँले चाहिँ बिजनेस गरिसकेपछि अब यो चाहिँ कुन संस्था बनाउने भन्ने तपाईँले डिसाइड गर्नुभयो भनेको अर्गनाइजेसन, होइन। अब नेक्स्ट पार्टमा आउनुहुन्छ। जनरली अब आफ्नो घर त छैन, नेपालमा भए आफ्नो घरको एउटा सटरवाला बनाऊ, ठ्याक्कै सटर खोल्यो होइन, दोकान खोल्यो अथवा यो गऱ्यो भइहाल्यो। यहाँ त लिज लिनु पऱ्यो, नेक्स्ट स्टेजमा जान्छ लिज। लिजमा जहिले पनि अहिलेसम्मको चाहिँ धेरै कुराहरू चाहिँ ख्याल गर्नुपर्ने कुराहरूमा चाहिँ अब जनरली तपाईँहरूले रेन्ट चाहिँ नेगोसिएसन गर्नुहुन्छ, किनभने नम्बर हो, कति तिर्नुपर्छ भन्ने कुरो गर्नुहुन्छ। तर तपाईँहरूले धेरै जसो मैले अहिले चाहिँ मान्छेहरूले चाहिँ रेन्ट नेगोसिएसन गर्दाखेरि बेस रेन्ट मात्रै नेगोसिएसन गरेर आउँछ। त्यो बेस रेन्ट र एडिसनल रेन्ट भन्ने हुन्छ। ल्यान्डलर्डहरूको त हेर्नुहोस्, अब घर पुरानोदेखि छ, उनीहरूको लयर पनि छन्, उनीहरूले त्यहाँ त्यो के डेफिनेसन गराइरहेको हुन्छन् भने एउटा बेस रेन्ट भनेको महिनाको तपाईँले 3000, 4000, 5000 कति तिर्ने भन्ने छ। अर्को चाहिँ एडिसनल रेन्ट भनेको तपाईँको फाइन, रियल इस्टेट ट्याक्स, अरू के के छ, ल्यान्डलर्डले त्यो लिजमा के के लेखेको छ, म चाहिँ घर चाहिँ जान सकिनँ, तैँले यति तिर्नुपर्छ, मैले तँलाई फोन गर्दा उठाइनस्, एकचोटि फोन गर्दा नउठाएको 50 रुपियाँ दिनुपर्छ भनेर लेखेको छ भने त्यो एडिसनल रेन्टमा हुन्छ। त्यसो हुनाले त्यो पनि हेर्नुपर्छ होइन। भनेपछि त्यो एडिसनल रेन्ट के हो त्यो बारेमा चाहिँ हेर्नु होला, मतलब ख्याल गर्नुपर्छ। अनि दोस्रो एसाइनमेन्ट, ल्यान्डलर्डहरूले जहिले पनि तपाईँहरूलाई चाहिँ एसाइनमेन्ट गर्न दिँदैन। बिजनेसले अब परिवारको कारणले होला अथवा के कारणले गर्दाखेरि बेच्न पऱ्यो, बेच्दाखेरि बिजनेस त बेच्न पाइयो, लिजलाई चाहिँ एसाइनमेन्ट गर्नु पऱ्यो। ल्यान्डलर्डले चाहिँ त्यो कन्सेन्ट नदिएसम्म एसाइनमेन्ट गर्न पाइँदैन। त्यो एउटा कन्सेन्टको व्यवस्था त्यसमा चाहिँ विचार गर्नुपर्छ। अनि अर्को कतिपय ल्यान्डलर्डहरूले के गर्छन् भने तैँले एसाइनमेन्ट मागिस् भने मैले दिन्छु, तर तैँले $1 लाख मलाई तिर्नुपर्छ भनेर लेखिदिन्छ। त्यो वाच गर्नुपर्छ, त्यो पार्ट एउटा छ। अनि जनरली ल्यान्डलर्डहरूले सबलिज चाहिँ दिएको छैन होइन, त्यो पनि हेर्नु। सबलिज भने तपाईँलाई ठाउँ ठुलो भयो, अलिकति सानो, अब भाडा सेयर गर्नु पऱ्यो, अहिलेको जस्तो इकोनोमिक अवस्थामा यस्तो समस्या छ भन्यो भने ल अलिकति एउटा मान्छेलाई लिएर आउँछु भन्यो भने के हुन्छ भने त्यतिखेर ल्यान्डलर्डले भन्छ कहाँ मैले दिने, तँलाई म दिन्न भनेर भन्यो भने के गर्ने? त्यसभन्दा पहिले नै नेगोसिएसन गर्नु सक्नुपर्छ तपाईँले, त्यो एउटा पार्ट। अब अर्को आइसक्यो, अनि ल्यान्डलर्डले सर हालिदिने रिपेयर छ, रिपेयर तपाईँ भत्केको यताउति गरेको सबै कुराहरू। अब आफूले लिइसकेपछि रिपेयर गर्ने कुरा त ठिकै छ, तपाईँले गर्नै पर्छ, तर के गरिदिया हुन्छ भने ल्यान्डलर्डले मैले तिमीलाई प्रेमाइसिस एज is भन्छ। एज is भनेको जस्ताको तस्तै, तिमी गएर हेर, भत्किया भए पनि त्यही लियो, भायोलेसन छ भने पनि त्यही लियो, सबै चिज लियो। तपाईँलाई चाहिँ अब लिज साइन गरेर भोलिपल्ट maybe you might have to spend 50,000 1 lakh dollar, सिटीमा भायोलेसन होला, एयर कन्डिसन नहोला, अथवा कुन के चिज भत्किया छ, त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। त्यो हुनाले रिपेयरको पार्टमा पनि ख्याल गर्नुपर्छ। अनि रिपेयरको पार्टमा अर्को एउटा के समस्या हुन्छ भने जनरली मानिलिनुहोस् तपाईँले कुनै बिजनेस गर्न खोज्नु भएको छ र लाइसेन्स लिनुपर्ने हुनसक्छ। लाइसेन्स लिनुपर्ने सक्नेमा त्यो एउटै मात्रै पार्ट छ र एउटै मात्रै चाहिँ ल्यान्डलर्ड छ र एउटै मात्रै बिल्डिङ हो भने त तपाईँले भायोलेसन क्योर गर्नु होला। तर त्यो ल्यान्डलर्डका 10वटा स्टोर छन् भने 10वटामा 9वटामा भायोलेसन छ भने तपाईँलाई लाइसेन्स लिन गाह्रो हुन्छ त्यो अरूले भायोलेसन गरेको कारण। किनभने त्यो बिल्डिङको भायोलेसन भएको कारणले गर्दाखेरि सिटीले अरूलाई पनि लाइसेन्स नदिन सक्छ। त्यो हुनाले त्यो पार्ट पनि धेरै केयरफुल्ली हेर्नुपर्ने हुन्छ। अब आयो, अब ट्याक्सको इस्यु त तपाईँहरूले अब राज्यले भनिसक्नुभयो, अहिले क्वेसन छ भने सोध्नुहोस् कसरी के गर्ने भन्ने कुरामा। अनि इन्सुरेन्स चाहिँ बिजनेस सुरु गर्नुभन्दा अगाडि इन्सुरेन्स लिनुहोस् होइन। तपाईँले लिजको, मेरो त सल्लाह के छ भने लिजको कपी, प्रपोज लिजको कपी पाउनुभयो भने त्यो चाहिँ तपाईँको इन्सुरेन्स ब्रोकरलाई फ्ल्यास गरेर सोध्नुहोस् यसलाई खर्च कति लाग्छ, यसलाई कति खर्च लाग्छ भनेर त्यो गरेर मात्रै एसेसमेन्ट गरेर लिज दिनुहोस्। किन अघि मैले त्यो कर्पोरेसनको कुरा गरेँ नि, सबै ठाउँमा लिज लिँदाखेरि ल्यान्डलर्डहरूले अहिले के गरेका छन् भने त्यस्तै बाठा भए टेनेन्टहरू व्यापार गर्ने, पैसा खाने, रेन्ट नतिर्ने अथवा यस्तै मान्छे कोही लड्यो केही गर्यो भन्यो भने लहरै हेरिदिने भनेर मजाले चाहिँ उनीहरूले पर्सनल ग्यारेन्टी, तपाईँको व्यक्तिगत ग्यारेन्टीमा अहिलेसम्म लिज दिँदैन। त्यसो भएपछि इन्सुरेन्स भएन भने तपाईँलाई धेरै गाह्रो हुनसक्छ। अब पर्सनल ग्यारेन्टीमा पनि एउटा एब्सोल्युट छ, एउटा चाहिँ लिमिटेड छ। सकेसम्म लिमिटेड लिन कोसिस गर्नुपर्छ। गुड गाई ग्यारेन्टी होइन, चाबी दिएपछि जिम्मा नहो। होइन, लिजमा अर्को एउटा क्लज के हुन्छ भने तपाईँले कहाँ बिजनेस गर्नुभयो, 10 वर्षको लिज दिनुभयो, अहिले सुरुमा चाहिँ एक्साइटेड छ, सबै कुरो छ, एक्सेलरेटेड क्लज भन्ने हुन्छ। भनेको आज दिए पनि तपाईँले त्यो बाँकी 10 वर्षको रेन्ट तिर्नुपर्छ। त्यो ल्यान्डलर्डलाई मतलब छैन तपाईँले आज दिनुभयो कि चाबी भोलि दिनुभयो अथवा 10 वर्ष बस्नुभयो। त्यसमा त्यो पार्टमा तपाईँले पर्सनल ग्यारेन्टी र त्यो पार्टको चाहिँ कुरा चाहिँ हेर्नुपर्ने हुन्छ।
अब त्यसपछि गएर अब लिज लिनुभन्दा पहिला अब प्रायर भायोलेसनहरू के छ कसो छ, अब ती कुराहरू चाहिँ अब सिटीमा गएर हेर्ने होइन। अब आफ्नो कोही चिनेको मान्छे छ भने, अब कुनै चाहिँ बिल्डर छ अथवा कन्ट्र्याक्टर छ भने त्यसलाई चाहिँ सोध्ने, एफडिएको बारेमा फ्रीमा चाहिँ पैसा लिँदैन भने सोधे हुन्छ। जस्तो हाम्रो विमलजीले यसो हेल्प गर्नु पऱ्यो भने उहाँले सोधिदिनुहुन्छ, हेरिदिनुहुन्छ। जनरली तपाईँहरूलाई लिज हेर्नु पऱ्यो भने यसमा भायोलेसन छ कि छैन यो एड्रेसको भनेर सोध्नुभयो भने अब I guess मैले चाहिँ गेस गरेर भनेको छु, गर्नु चाहिँ गर्नु
होइन, अभियसली म सबै केही भयो भने कन्ट्याक्ट गर्नु होला। त्यो कम्प्युटरमा बसेर हेर्ने कुरा हो, म गरिदिउँला सबैलाई।
होइन। ओके। अनि त्यसपछि त्योभन्दा पहिला अब यहाँ अनि त्यसपछि अर्को एउटा चाहिँ मैले देखेको धेरै मान्छेहरूले यो त नयाँ कर्पोरेसनको कुरा भयो, कसैले स्टक किन्छ पहिलाको बिजनेस ल कर्पोरेसनै किन्ने, यो झन्झट किन गर्ने, लाइसेन्स लिने सबै चिज एकैचोटि लिने भन्छ। त्यसो गर्दा तपाईँको सबै लाइबिलिटी त्यो कर्पोरेसनको सँगसँगै आउँछ। त्यसो हुनाले लिएन होला, मुद्दा होला, अथवा मुद्दा पनि जस्तो लास्ट इयर मान्छे लड्यो उसलाई 3 वर्षसम्म चाहिँ मुद्दा गर्ने टाइम छ, उसले 2 वर्षपछि मुद्दा गर्न सक्छ, तपाईँको तपाईँलाई स्टिल तपाईँलाई लाइबल बनाउँछ भने त्यो पनि तपाईँले क्यालकुलेसन गरेर सबै कुरा गरेर हेरेर गर्नुपर्छ। अब गयो, अब अहिले राजदूतजीले कुरा गरे जस्तै म फेरि अब विषयमा आउँछु। अब यो बेस हामीले बिजनेस भन्दाखेरि अहिलेसम्म के मात्रै सोचिरहेको छौँ भने हाम्रो नेपालीको कन्टेक्समा गुड्स सामानको मात्रै बिजनेस हाम्रो दिमागमा आउँछ। हाम्रो दिमागमा अब सेकेन्ड बिजनेस भनेको हाम्रो दिमागमा अलिअलि आउन लागेको छ, त्यो के भने सर्भिस, सेवाको बिजनेस, जस्तो लयरहरू, इन्जिनियरहरू, डक्टरहरू होइन, सिपिएहरू अथवा अरू कुनै पनि किसिमको सर्भिसहरू। जस्तो भन्नुहोस् न, इन्डियामा आइपी कम्पनीहरू गयो, अमेरिकन कम्पनीहरू गयो, टेलिफोन सर्भिस इन्डियन मान्छेले खोल्छ, त्यो पनि सर्भिस सेक्टरमा। हामीले त्यो पार्टमा हेरेका छैनौँ, त्यो पार्ट हेर्नु पर्छ। र सबैभन्दा पछिल्लो पार्ट हामी भनेको अहिले पनि हाम्रो विषयवस्तुहरूमा कुरा नहुने भनेको इन्टेलेक्चुअल प्रपर्टी। हामीले कहिल्यै पनि patent right, trademark, trade secrets, design यस्ता कुराहरूमा हामीले चाहिँ कहिल्यै पनि चाहिँ बढी ध्यान दिएनौँ। युएसपिटिओको अहिले यहाँको अफिसमा इयरली चाहिँ एप्रोक्सिमेटली 2,50,000 एप्लिकेसनहरू पठाउँदैछ। मेरो चाहिँ आइडिया हो, यो आइडिया दर्ता गरिदिनु भनेर। जनरली प्याटर्नमा के हुन्छ भने मैले सबैलाई भन्दाखेरि तपाईँको दिमागमा कुनै एउटा यस्तो आइडिया छ अरूले निकालेको छैन, त्यो आइडिया लेखेर तपाईँले चाहिँ त्यो आइडिया चाहिँ बिजनेसमा एप्लिकेसन गर्न सकिने अवस्थाको छ भने तपाईँले त्यो अरूलाई भन्ने होइन। तपाईँले के गर्नुपर्छ भने त्यो चाहिँ एप्लिकेसन युएसपिटिओ भन्ने जुन जस्तो यहाँको चाहिँ अमेरिकाको पिटिओ अफिस छ, युनाइटेड स्टेट्स पेटेन्ट ट्रेडमार्क अफिस, त्यहाँ गएर एप्लिकेसन फाइल गरिदिनुहोस्। उनीहरूले जाँच्छन्, चेक गर्छन्, उनीहरूले पब्लिकेसन गर्छन्, अरू कसैले लिइसकेका चाहिँ छैन भनेर। त्यो हेरिसकेपछि साँच्चै तपाईँको कुरा चाहिँ इन्डस्ट्रियली चाहिँ एप्लिकेसन अथवा युजफुल हुने किसिमको आइडिया रहेछ भने उनीहरूले त्यो दर्ता गरिदिन्छन् र भोलि तपाईँले बार्गेन गर्न सक्नुहुन्छ कम्पनीसँग, ल मेरो यो आइडिया छ तिमी लिन्छौ। अथवा कम्पनीहरूले नै अहिले के गर्छन् भने त्यो जसले प्याटर्न दियो, जुन त्यो युएसपिटिओले जुन प्याटर्न दियो त्यो हेरेर तपाईँलाई कन्ट्याक्ट गर्छ। कम्पनीहरू तपाईँको पछाडि आउँछन्, ए तैँले यो बेच्छस् भनेर। तपाईँले पैसा लगानी गर्नु पनि पर्दैन, त्यसलाई केही गर्नु पर्दैन। तपाईँले सोच्नु हो, तपाईँको कुनै आइडिया, जस्तो भनौँ न कुनै काम गरिरहनु भएको छ, अब जस्तो हामी सबैले काम गर्छौँ, काम गर्ने क्रममा कुनै एउटा यस्तो सानो कुरा गर्दाखेरि त्यो काम सजिलो हुन्छ, कममा हुन्छ, थोरै पैसामा हुन्छ, सजिलो छिटो हुन्छ भन्ने तपाईँको दिमागमा आयो भने त्यो त्यही नै आइडिया हो। तर त्यो नयाँ हुनु पऱ्यो, युजफुल हुनु पऱ्यो र अरूले नगरिसकेको हुनु पऱ्यो, होइन। जस्तो अब उदाहरणको लागि अब हामीहरूको लागि चाहिँ अब ट्राई गर्ने हो भने अझै पनि हाम्रो जडीबुटीका कुराहरू छ नि, नेपालको चाहिँ दबाई यताउति गर्ने मान्छेहरू जुन छन्, अब कसैले पनि साँच्चै त्यो चाहिँ साइन्टिफिक कुरा अथवा साँच्चै त्यसले हुन्छ भन्यो भने युएसपिटिओले इक्जाम गर्छ, कसैले त्यसलाई ट्राई गर्छ। र अब फेरि म सर्भिस सेक्टरमा जाउँ, अनि कपिराइट, अब लेखेको कुरालाई त्यसलाई त कपिराइट चाहिँ लगभग सबैले हामीले जानेको कुरा भएन, त्यो पनि भएन। तर बिजनेसको ट्रेडमार्क, जब तपाईँले बिजनेस खोल्नुहुन्छ त्यसलाई ट्रेडमार्कलाई दर्ता गर्नु भएन भने तपाईँको चाहिँ सेक्योर भएन राइट। र तपाईँले जानेको बिजनेसको सेक्रेट अरूलाई नभन्नुहोस्, भन्नुभयो भने अर्काले युज गर्छ, केही गर्न पाउनुहुन्न। भन्न छ, पार्टनरसिप गर्न छ भने कन्फिडेन्सियल एग्रिमेन्ट भन्ने हुन्छ, नन डिस्क्लोजर र कन्फिडेन्सियल एग्रिमेन्ट भन्ने चाहिँ सही गराएर जानुहोस्। त्यसले डिस्क्लोज गरेर त्यसले लिएर गयो भने तपाईँले त्यसलाई ड्यामेज वसुल गर्न पाउनुहुन्छ, होइन? त्यो एउटा पार्ट त्यो। अनि त्यसपछि गएर प्याटर्नमा पनि त्यही हुन्छ, तपाईँले पहिल्यै भन्नुभयो र तपाईँ पहिल्यै गर्नुभयो भने तपाईँलाई काम लागेन, दर्ता गरेर पहिला सेक्योर गर्नु पऱ्यो। र अनि यसको अलिकति अलि हार्ड भएको छ, हरेक कन्ट्रीमा तपाईँले दर्ता गर्नुपर्छ फेरि यसको समात्नु जहाँ जहाँ सेक्युरिटी लिने हो त्यहाँ त्यहाँ गर्नु।
इमिग्रेसनको कुरा आउँछ, बिजनेस इमिग्रेसन, जस्तो कि काम गर्ने मान्छेहरूलाई कसरी चाहिँ हामीले सेटअप गर्ने, कसरी अगाडि लिएर जाने। अब यहाँको बिजनेसहरूमा तपाईँहरूले जस्तो अब कुनै इन्जिनियरिङ अफिस खोल्नुभयो अथवा कुनै डक्टरको अफिस खोल्नुभयो अथवा कुनै त्यस्तो अफिस खोल्नुभयो जसमा ब्याचलर्स डिग्री चाहिने मान्छे चाहियो भिसामा भने तपाईँहरूले एटलिस्ट यहाँको मान्छेलाई धेरै तिर्नुपर्छ, गाह्रो छ। नेपालतिरको आफ्नो कोही मान्छे पढेको पनि छ, जानेको पनि छ, विश्वासिलो पनि छ भने H1मा बोलाउन सकिन्छ तपाईँहरूले आफ्नो बिजनेसको लागि एटलिस्ट, होइन। अब त्यो रह्यो H1 भिसामा उसलाई काम गर्ने नै भनेर यहीँबाट एप्लिकेसन गरेर काठमाडौँमा इन्टरभ्यू गरेर त्यसरी उनीहरूले दिने गरेको $65,000 इयरली कोटा छ हरेक सबै कन्ट्रीलाई। अब त्यसमा चाहिँ अब हामीले अब त्यो जसले भाग्यलाई एप्लाई गर्यो त्यसले पाउँछ, होइन, त्यो एउटा पार्ट। अब अर्को चाहिँ तपाईँको दाजुभाइ दिदीबहिनी कोही अथवा फ्यामिली मेम्बरले नेपालमा बिजनेस गरिरहेको छ, अब यतापट्टि एक्सपोर्ट पनि गर्नु पऱ्यो, अहिले हाम्रो राजीवजीले भने जस्तै मार्केटिङ पनि गर्नु पऱ्यो, सबै कुरा गर्नु पऱ्यो, के गर्ने होला, त्यो मान्छेलाई कसरी ल्याउने होला भन्यो भने त्यो कम्पनीको यहाँ सब्सिडारी कम्पनी खोल्न सकिन्छ र त्यो कम्पनी मार्फत त्यो आफ्नो जुन आफ्नो रिलेटिभ अथवा त्यो मान्छेमा एउटा एक्जिक्युटिभ अथवा स्पेसल नलेज भएको चाहिँ पोजिसनमा काम गरिरहेको छ भने उसलाई चाहिँ L1 भिसामा यहाँ ल्याउन सकिन्छ र बिजनेस चाहिँ अगाडि लैजान सकिन्छ। त्यो एउटा पार्ट। अब अर्को थर्ड पार्ट, अब यो चाहिँ अब विशेष गरेर उहाँको विरुद्धमा हुन्छ, मैले भन्नै पर्ने हुन्छ, होइन, उताबाट पैसा यता लिएर आउने क्या। अब कसैलाई चाहिँ अब $1 मिलियन यहाँ लिएर आयो भने इन्भेस्टर भिसा भन्छ, यिनीहरूले चाहिँ त्यो इन्भेस्टर भिसामा चाहिँ ग्रिन कार्ड दिन्छ डाइरेक्टली। 10जना मान्छेलाई हामीले इम्प्लोइ गर्नुपर्छ 2 वर्षको राउन्डमा, 2 वर्षको कन्डिसनल पिरियड राखिदिन्छ। 10 $1 मिलियन भनेको 7.5 करोड हो नेपालको अहिलेको हिसाबले सोच्दाखेरि, सामान्य कुरा गर्दाखेरि। तर एउटै गाह्रो त्यसमा के छ भने डलर कसरी लिएर आउने नेपालबाट यहाँ, ट्याक्सको इस्यु छ अहिले राजीले भने जस्तै, होइन। अनि नेपालबाट चाहिँ राष्ट्र ब्याङ्कले तपाईँलाई $1 मिलियन लैजानलाई स्वीकृति दिँदैन, होइन। अब त्यो के गर्ने भन्ने कुरो त्यो चाहिँ पार्ट छ। त्यो कुरो प्रोभाब्ली अब राजनीतिक दलहरूलाई हामीले रिक्वेस्ट गर्नुपर्ने कि कुरामा चाहिँ त्यस्तो एकदम सिरियसै छ भने मैले राष्ट्र ब्याङ्कसँग एकचोटि कुरा पनि गरेको थिएँ, अल्टरनेटिभ केही सोच्ने कि, अनि उहाँहरूले भन्नुभयो हाम्रो 8-9 महिनाको रिजर्भ त छ, तर हामीले त्यसरी दियौँ भने ठ्याक्कै रिजर्भ सबै जान्छ, अनि कसरी गर्ने भन्ने कुरो गर्नुभयो। अनि मैले चाहिँ के भनेको थिएँ भने अल्टरनेटिभ यसो गरौँ नि त, मान्छेले लगानी गर्न खोजेको छ भने वास्तवमा एक्सचेन्ज हो, त्यो बिजनेस उता पनि यता पनि भएको मान्छेलाई $1 मिलियन लैजान दिउँ, तर कन्डिसन राखौँ 3 वर्ष अथवा 5 वर्षमा तैँले त्यो डलर चाहिँ फेरि त्यता लिएर आएर नेपालमै इन्भेस्टमेन्ट गर्नुपर्छ एउटा त, नत्र त्यसको लागि चाहिँ सेक्युरिटी राखेर, जस्तो कि उसले लिएर आएन भने कति चाहिँ हामीले राष्ट्र ब्याङ्कले फाइन गर्ने त हामीले लुट गरे बापत, होइन। उसले ल्याउँछु त भनेर कन्ट्र्याक्ट गर्यो राष्ट्र ब्याङ्कसँग, 5 वर्षमा म रिटर्न गर्छु $1 मिलियन, म लगानी गरेर पैसा बाहिर गएर कमाएर लिएर आउँछु भन्ने मान्छेलाई दिउँ र 5 वर्षमा मैले त्यो डलर नेपालमा लिएर आउँछु र राष्ट्र ब्याङ्कलाई बुझाएर मैले नेपाली पैसै लिन्छु अनि लिएर गएर, तर ल्याइन भने मेरो धितो चाहिँ यो छ, तिमीले यति दण्ड गरेर मलाई लैजाऊ खाइदेऊ भने त्यसरी चाहिँ सम्म लिएर आयो भने अलिकति एक्सचेन्ज हुन्छ कि त्यो पार्टमा चाहिँ मैले कुरा गरेको थिएँ। उहाँहरूले अब त्यो पोलिटिकल अरू माथिल्लो लेभलको कुरा छ, अब त्यो यसमा के चाहन्छ। अब रह्यो अनि अहिले राजीवजीले कुरा गरे जस्तै अब हाम्रो यो टिफाको बारेमा अब अगाडि बढ्छ होला। अब धेरै कुराहरू जस्तो अरू कन्ट्रीहरूसित एग्रिमेन्ट छ, युनाइटेड स्टेट्सको के एग्रिमेन्ट छ भन्दाखेरि डबल ट्याक्सेसन वेभर एग्रिमेन्ट छ, होइन। अब यताबाट जाने अमेरिकनहरूलाई अरू सबै कुरा त गाह्रो छ, गाह्रो छ, तर नेपालमा किन जाने भन्ने हाम्रो इन्सेन्टिभ के त भन्दाखेरि एटलिस्ट हामीले भन्न सक्यौँ भने ए तिमीहरूले त्यहाँ कमायो भने यहाँ हाम्रो कर्पोरेसन ट्याक्स थोरै छ, होइन, तिमीहरूले त्यहाँ तिर्यो भने डबल ट्याक्सेसनमा त पर्दैन नि त भनेर हामीले इन्सेन्टिभ दिन त सकौँला नि। तर अब नेपालीलाई पनि यतापट्टिबाट जान सक्छ भाइस भर्सा, होइन। अब त्यो पार्टमा चाहिँ अब यसको चाहिँ इकोनोमिक कन्सिक्वेन्सेस के हुन्छ, डिसब्यालेन्स हुन्छ कि के हुन्छ भन्ने कुरो चाहिँ अब नेसनलको दृष्टिकोणले हेर्नु पर्ला। तर अमेरिकनलाई लिएर जाँदाखेरि सुरुमा 10 वर्ष ट्याक्स भ्याकेसन दिएर जाने हो कि अथवा केही गरेर जाने हो कि, अब हाइड्रोमा त ट्याक्स भ्याकेसन दिएको छ अहिले, होइन, तर अरू एरियामा पनि चाहिँ हामीले गरेर त्यसरी लैजाने हो कि। अनि त्यस्तै अर्को एउटा एग्रिमेन्ट अरू कन्ट्रीहरूसित छ युएसको, के छ भने ट्रिटी भिसा भन्ने छ। जो मान्छेले लगानी गर्न आउँछ त्यो मान्छेलाई त्यही लगानी गर्ने भिसा दिन्छ युएसले। त्यस्तै हामीले पनि एउटा चाहिँ जस्तो नेपालीहरू आयो भने यहाँ ट्रिटी भिसा दिने, अमेरिकनहरूलाई पनि गयो भने ट्रिटी भिसा दिने, होइन, एउटा किसिमको त्यो पनि गर्न सकिन्छ। र अब यी पार्टहरूलाई अब फर्दर अब यसमा मेरो भन्नुपर्ने कुरा त यसैमा मैले सकेँ।
नमस्कार सबैलाई। महामहिम राजदूतज्यू, सभाका सभापतिज्यू, युएनडिएफका सम्पूर्ण मेम्बर साथीहरू र उपस्थित सबैजना नाजरिन, नमस्कार सबै। मैले यो ट्याक्सको बारेमा बोल्नुभन्दा अगाडि सानो स्ट्याटिस्टिक लिइहालौँ। हामी मध्येमा यहाँ कतिले ट्याक्स भरेका छौँ हालैमा भनेपछि 25% जस्तो। एउटा कुरा भनौँ, जसले हात उठाउनु भएन उहाँहरूलाई चाहिँ एउटा समस्या भएको। आइआरएसले ट्याक्स ग्याप, ट्याक्स ग्याप भनेर कराइरहेको छ। ट्याक्स चाहिँ सबै मान्छेले बुझाएन भनेर कराइरहेको छ। अब आइआरएसको मान्छे अहिले यहाँ कोही कोही हात नउठाउने मान्छेलाई चाहिँ समस्या भइरहेको छ, विचार गर्नु होला। त्यो महामहिमज्यूलाई पर्दैन किनभने उहाँ ट्याक्स एक्जेम्प्ट, अनि हाम्रो अब यहाँ कुरा उठाउँदाखेरि के छ भने यो ट्याक्समा चाहिँ मैले हाम्रो समाजका के अरे मेम्बरहरूलाई पनि ट्याक्सको बारेमा जानकारी गराउने गरेको छु। उहाँहरू पनि मसँग आएर इन्टरेक्सनहरू गर्नुहुन्छ। अब मैले आफूले देखेका कुराहरू म यहाँ केही बुँदाहरू उठाउँछु। रियल इस्टेटमा अहिले नहोला, इन्डिभिजुअल ट्याक्स पेयर्सको बारेमा। अब यो मैले दुई चारवटा 10-12वटा कल म पाउने गर्छु। उहाँहरूले भन्नुहुन्छ कि तपाईँले चाहिँ राम्रोसँग ट्याक्स फाइल गर्नुभएको छ, अब फेडरल गभर्मेन्टले चाहिँ तपाईँलाई पैसा दिनेवाला छ भनेर स्क्याम कलहरू आइरहेको छ, त्यतातिर नलाग्नु होला। कसले पनि फेडरल गभर्मेन्टले त्यसरी फोन गरेर पैसा दिनेवाला छैन। आफै गएर माग्दाखेरि पनि नआउन सक्छ भने कसैले फोन गरेर त्यसरी पैसा दिँदैन। त्यस्ता कलहरू आयो भने व्यवस्था गर्नुहोस्, कसैलाई पर्सनल इन्फर्मेसनहरू नदिनु होला। त्यस्तै गरी अर्को इमेलहरू भेट्नुहुन्छ कहिलेकाहीँ इन्डियनका आइआरएसले क्यारे ल तेरो चाहिँ क्यारे समस्याहरू आयो, तैँले क्यारे मलाई इन्फर्मेसनहरू पठा भनेको। खास ट्याक्स आइआरएसले कहिले पनि इमेलबाट काम गर्दैन, त्यतापट्टि पनि नलाग्नु होला। अब त्यसपछि अरू हाम्रो समाजमा चाहिँ के छ भने अब एउटा क्वेसन राखौँ, ट्याक्स भनेको तिर्ने हो कि हामीले फिर्ता लिने हो? अवश्य तिर्ने हो, तर मैले चाहिँ धेरैजसो मसँग आउनु भएपछि मलाई पहिलो क्वेसन के गर्नुहुन्छ भने मेरो कति फिर्ता आउँछ भनेर भन्छ, होइन? त्यो चाहिँ हाम्रो गलत तरिका। फिर्ता आउने के छ कारण भने कुनै पनि लो इन्कमको सिटिजनहरूलाई चाहिँ गभर्मेन्टले सर्टेन बेनिफिटहरू दिएको कारणले गर्दाखेरि फिर्ताहरू आउन सक्छ। त्यो फिर्ता चाहिँ के अरे सबैलाई आउने होइन। पहिला तिर्ने, तिरिसकेपछि त्यो गभर्मेन्टले दिएको इन्सेन्टिभ क्रेडिटको आधारमा केही रिफन्डहरू हुनसक्छ, त्यसैले रिफन्डपट्टि नलाग्नुहोस्। अनि अरू पनि मैले के भेटेको छ भने ल यहाँ चाहिँ होइन अर्को ठाउँमा चाहिँ यसरी धेरै निकाल्दो रहेछ, त्यहाँ जानुपर्ने रहेछ भन्ने कुरा पनि देखाएको छ मैले। अब ती भनेको युएस ट्रेजरीको के अरे फन्ड चाहिँ दुरुपयोग गर्नु, त्यतापट्टि पनि त्यो कसैले भन्छ भने बरु सेकेन्ड ओपिनियन लिनु होला। जहाँ फाइदा छ त्यहाँ पैसा बढी आयो भन्ने तपाईँलाई शङ्का लाग्यो भने अरू एक्सपर्टहरूसँग एउटा सेकेन्ड ओपिनियन लिएर मात्रै फाइल गर्नु होला। त्यसले चाहिँ तपाईँहरूलाई फाइनेन्सियली मात्रै ट्रबल होइन कि तपाईँको लाइफको ट्रबल पनि हुन्छ। तपाईँको के अरे ब्ल्याक लिस्टमा पर्नुहुन्छ, कुनै क्रेडिटहरू पछि हिस्ट्रीमा के अरे तपाईँको हिस्ट्री बिग्रिन्छ, क्रेडिट हिस्ट्रीहरू, लोन लिन, सरकारी जबहरू गर्न सबैलाई असर गर्छ। त्यो एकदमै ख्याल गर्नु होला। अब हाम्रो यो अहिले 2009 र 10को बारेमा के अरे प्रकाश पार्दाखेरि केही एक्स्ट्रा क्रेडिटहरू आएको थियो। हामीले कसैले अहिलेसम्म पनि 9 र 10को कसैले यो बेनिफिटहरू ल्याएको छैन भने अझै पनि टाइम छ। पहिला फाइल गरे पनि केही बिग्रिँदैन, त्यसलाई एमेन्डमेन्ट गर्न सकिन्छ र अरू केही फाइदा हुने रहेछ भने त्यो म हेर्नु होला। कसैले सेकेन्ड ओपिनियन चाहियो भने मसँग आयो भने चाहिँ म फ्री सर्भिस पनि प्रोभाइड गर्ला त्यसको लागि। त्यसमा चाहिँ के के क्रेडिटहरू छ भन्दाखेरि अब यो अहिले 9-10को इकोनोमिक क्राइसिसले गर्दाखेरि गभर्मेन्ट अलिक एग्रेसिभ भएर बढी क्रेडिटहरू दिइरहेको छ, कतिपय रिफन्डेबल क्रेडिटहरू पनि दिएको छ। त्यसमा चाहिँ स्पेसल क्रेडिटहरूमा चाहिँ होम बायर क्रेडिट, अब अहिले के अरे 2009-10 को सेप्टेम्बरसम्म घर किन्नु भएको छ कसैले र फुल बस रिपोर्ट गर्नुभएको छैन भने 8,000सम्म पाउन सकिन्छ। त्यसमा पनि अब अहिले 2011 लागिसक्यो पाइँदैन भनेर बसिराख्नु पर्दैन, त्यो पाइन्छ, फेरि एमेन्डमेन्ट गरेर पनि लिन सकिन्छ। त्यस्तो केस छ भने सम्पर्क गर्नुहोला। त्यसपछि अर्को क्रेडिटमा एजुकेसन क्रेडिट पर्छ। एजुकेसन क्रेडिट पनि यसपालि यो 9 र 10को थियो, अब 11मा नहुन सक्छ, किनभने 10कै लागि पनि एक्सपान्ड गर्नको लागि धेरै डिबेट भयो कङ्ग्रेसहरूमा। लास्ट मिनटमा आएर त्यो एक्सपान्ड भयो 9को क्रेडिट। त्यसमा चाहिँ 1000 रिफन्डेबल क्रेडिट थियो स्टुडेन्टहरूलाई। कतिपय हाम्रो के अरे इन्टरनेसनल स्टुडेन्टहरू मसँग आउनुभयो, ल फिर्ता लिन मिल्छ मिल्दैन भनेर भन्नुभयो। कतिपय साथीहरूले फिर्ता लिए, किन भयो, मलाई चाहिँ किन लिन नलिई भन्नुहुन्छ भनेर भन्नुभयो।
खासमा के हुन्छ भने अब त्यो F1 status भएपछि रेगुलर 1040 फर्म फाइल गर्न पाइँदैन। रेगुलर 1040 फर्म फाइल गर्दैन भने त्यो क्रेडिट पाउँदैन। अब कसैले अब घाँटेर त्यो फर्म फाइल गर्नु न हो, अब गरिदिन्छ र त्यो फिर्ता लिन्छ भने त्यो अर्कै कुरा हो, तर नियमले हो भने त्यो लिन चाहिँ पाइँदैन। तर उहाँहरूको कोही गार्जियनहरू यहाँ हुनुहुन्छ भने त्यो गार्जियनले उसलाई डिपेन्डेन्ट क्लेम गरेर आफ्नो ट्याक्समा बेनिफिट लिन सक्नुहुन्छ। यदि त्यो के अरे डिपेन्डेन्टमा योग्य हुन्छ भने। त्यो डिपेन्डेन्ट योग्य हुनको लागि पनि त्यहाँ धेरैवटा क्राइटेरियाहरू हुन्छ। त्यसै गरी अर्को क्रेडिट 2009 र 10को लागि स्पेसल क्रेडिटमा मेकिङ वर्क पे क्रेडिट भन्छ। त्यो चाहिँ वर्किङ इन्डिभिजुअललाई सिङ्गललाई 400 र म्यारिडलाई 800सम्म पाउने हुन्छ। त्यो पनि तपाईँहरूको ट्याक्स रिटर्नमा देखिया छैन भने त्यसलाई पनि एमेन्डमेन्ट गरेर लिन सकिन्छ। अनि तपाईँले भेहिकल पर्चेस गर्नुभएको छ, नयाँ गाडी किन्नु भएको छ 2010को जनवरी अगाडि भने त्यसको सेल्स ट्याक्स क्रेडिट पनि पाउनुहुन्छ। ती सबै कुराहरू तपाईँहरूलाई के अरे माइन्डमा राख्नु होला। कसैलाई त्यस सम्बन्धी सेकेन्ड ओपिनियन लिनु पऱ्यो भने अलवेज I'm open. अर्को कुरा आइटिआइएनको कुरा। आइटिआइएन भनेको चाहिँ इन्डिभिजुअल ट्याक्स पेयर आइडेन्टिफिकेसन नम्बर। त्यो चाहिँ जसलाई सोसल सेक्युरिटी लिन मिल्दैन, ट्याक्स फाइल गर्नुपर्ने क्राइटेरियाहरू आयो भने त्यो आइटिआइएन लिएर जुनसुकै ट्याक्स पनि फाइल गर्न सकिन्छ। तर यो चाहिँ के अरे कुनै वर्क अर्गनाइजेसनको लागि काम गर्नलाई अल्टरनेटिभ चाहिँ होइन। त्यसैले यसलाई चाहिँ के नसम्झिनु होला भने यो चाहिँ आइटिआइएन लिएपछि म काम गर्न पाउँछु यो भन्ने चाहिँ नसम्झिनुहोस्। तर ट्याक्स फाइल गर्न पाइन्छ। ट्याक्स फाइल गरेका के बेनिफिट हुन्छन् भन्ने कुरा अब सरसरी हेर्ने हो भने फाइनेन्सियल पोइन्ट अफ भ्यूले हेर्ने हो भने ट्याक्स फाइल गर्नुभयो भने तपाईँहरूको हिस्ट्रीहरू बन्दै जान्छ। प्लस तपाईँहरूले के अरे आफ्नो ट्याक्स फाइल गरे बापतमा पाउने जुन 4 क्रेडिट हुन्छ सोसल सेक्युरिटी रिटायरमेन्ट के अरे क्रेडिटमा, त्यो चाहिँ वर्षको 4 क्रेडिट मात्रै पाइन्छ। जतिसुकै इन्कम भए पनि मतलब हुँदैन, तर तपाईँले ट्याक्स फाइल गर्नुपर्छ, एक वर्षमा 4 क्रेडिट पाउनुहुन्छ। त्यो 4 क्रेडिट पाए बापत तपाईँले के अरे जो क्युमुलेटिभ हुँदै जाँदा 10 वर्षमा तपाईँ रिटायरमेन्टको लागि एलिजिबल हुनुहुन्छ। त्यसमा अरू फ्याक्टरहरू पनि छन्। अरू त्यसपछि अब तपाईँले के अरे आइटिआइएन कसलाई एप्लाई गर्न सक्नुहुन्छ भन्दा तपाईँको स्पाउस नेपालमै हुनुहुन्छ भने पनि उहाँको लागि तपाईँले यहाँबाट एप्लिकेसन दर्ता गरेर आइटिआइएन लिन सक्नुहुन्छ। र तपाईँको डिपेन्डेन्टको हकमा चाहिँ डिपेन्डेन्टहरू चाहिँ यहाँ भएकै हुनुपर्छ। स्पाउसलाई चाहिँ डिपेन्डेन्ट भनिँदैन, म्यारिटल के अरे जोइन्ट म्यारिटल फाइल भनेर भन्छ, कम्बाइन्ड ट्याक्समा जान्छ। तर डिपेन्डेन्टहरू चाहिँ यहाँ भएकै हुनुपर्छ, एटलिस्ट 6 महिना बसेको उसको आधार आउनुपर्छ। 6 महिना बसेको छ भने उहाँहरूलाई पनि आइटिआइएन लिएर सर्टेन बेनिफिटहरू लिन सकिन्छ। त्यसका क्राइटेरियाहरू छन्, त्यो चाहिँ के अरे अरू डिटेलमा चाहियो भने म तपाईँहरूलाई फोनमा गल्ता पनि गराउँला। अब यो लिनको लागि चाहिँ एउटा ट्याक्स धेरै महत्त्वपूर्ण कुरा, ट्याक्स फाइल नै चाहियो। कुनै इन्कम देखाउनु पऱ्यो, अब कुनै स्रोतबाट आएको इन्कमहरू देखाउनु पऱ्यो। अनि त्यसपछि पासपोर्ट, अनि त्यसपछि W-7 form भन्ने हुन्छ र तपाईँको यहाँ 184 days United स्टेटमा बसेको भन्ने प्रुभ गर्नुपर्छ। त्यति प्रुभ गर्नुभयो भने आइटिआइएन सजिलैखालि लिन सकिन्छ। अब यहाँ कुरा के छ भने अब अहिले यो काम गर्दाखेरि हामीले कस्तो खालको इन्कम यहाँ लिन सकिन्छ त युएसएमा र कस्तो खालको इन्कम चाहिँ प्रोहिबिटेड छ। कुनै पनि बिजनेसमा अथवा कुनै पनि अर्गनाइजेसनमा काम गर्नु पऱ्यो भने त्यसको लागि चाहिँ वर्क पर्मिट जरुरी छ। वर्क पर्मिट नभई काम गर्न पाउनुहुन्न। अब ती वर्क पर्मिटका विभिन्न क्राइटेरियाहरू चाहिँ हाम्रो लिगल काउन्सिलरले बताउन सक्नुहुन्छ। अब यहाँ डिभिडेन्ड लिनलाई चाहिँ जसुकैले यहाँ आउनु पनि पर्दैन, डिभिडेन्ड तपाईँले नेपालमा बसेर पनि गर्न सक्नुहुन्छ। एउटा वेज मात्रै लिन पाइँदैन, डिभिडेन्ड त लिन पाइयो। डिभिडेन्ड लिनलाई पनि त्यहाँ यहाँका फेरि बिजनेस के अरे अर्गनाइजेसनहरू डिफ्रेन्ट डिफ्रेन्ट तरिकाको छ। कुनैले चाहिँ अर्गनाइजेसनले ट्याक्स तिरिसकेपछि डिभिडेन्ड डिस्ट्रिब्युट गर्छ, कुनैले चाहिँ त्यो के अरे इन्कमहरू चाहिँ K-1 मार्फत सोझै इन्डिभिजुअलमा पठाउँछ। र त्यसो छ भने यदि काम गर्न पाइँदैन भने इन्डाइरेक्टली तपाईँले बिजनेस रजिस्ट्रेसन गरेर कुनै के अरे इन्डिपेन्डेन्टली तपाईँको आइडियाहरू प्रमोट गरेर त्यो काम गर्न सक्नुभयो भने एक त एउटा के अरे हुनसक्छ तपाईँले इन्भेस्टमेन्ट हिसाबले पनि हेर्नु होला, कुनै इन्भेस्टमेन्ट अथवा L1 टाइपको काम होइन, अरू के अरे त्यो पनि भएन भने एटलिस्ट यहाँको मार्केटमा तपाईँहरूले पैसा त अर्न गर्न सक्नुभयो नि, कुनै लुकेर छोपेर काम पनि गर्नु परेन। भनेपछि कुनै बिजनेस थ्रु काम गर्न चाहनुभयो भने तपाईँहरूले लिगल्ली पनि काम गर्न पाउनुहुन्छ।
लिन पाइँदैन। लिगली बसोबास गर्न भनेको हजुरको छँदैछ, त्यो इमिग्रेसनको कुराहरू पनि छँदैछ, ती कुराहरू चाहिँ अब टेर्न सक्दैन, त्यो कोर्टले कुराहरू हेर्नुपर्छ। तर ती चान्सहरू पनि छन्, त्यो बसेर सरसल्लाह गर्न सकिन्छ। अब रियल इस्टेटपट्टि अलिकति लागौँ। उहाँ के अरे दासजीले र विमलजीले भनेअनुसार रियल इस्टेटमा चाहिँ हाम्रो के छ भने डाइरेक्ट फाइदा छ हामीलाई। आफूले इन्डिभिजुअल्ली घर किन्न सक्यौँ र त्यो रेसिडेन्सी प्राइमेरी रेसिडेन्स बनाउन सक्यौँ भने यो चाहिँ त्यसमा फर्स्ट अफ अल या मोर्गेज इन्ट्रेस्ट र प्रपर्टी ट्याक्स सोझै घटाउन पाइहालिन्छ प्रत्येक वर्ष, त्यो डाइरेक्ट भयो। अब सेकेन्ड अफ अल तपाईँले लास्टमा गएर घर प्रपर्टी बेच्नुभयो, प्रपर्टीको भ्यालु एप्रिसिएट हुन्छ, त्यो बेचेपछि तपाईँलाई क्यापिटल गेन भन्छ। क्यापिटल गेन ट्याक्स जुन लाग्छ अरू अरू चिजहरूमा तपाईँले त्यसरी कारोबार गर्नुभयो भने, तर यसमा लाग्दैन, प्राइमरी रेसिडेन्स हुने हुनाले। त्यसैले होम घर एउटा कुनै ओन गर्नु चाहिँ, फर्स्ट होम ओन गर्नु चाहिँ धेरै बेनिफिट छ यसमा। के अरे तपाईँको क्रेडिट पनि राम्रो बन्दै जान्छ, तपाईँको पछि के अरे अरू फर्दर लोनहरू लिनु पऱ्यो भने पनि तपाईँको के अरे क्रेडिट बन्दै जान्छ। त्यही घरलाई राखेर तपाईँले फेरि इक्विटी लोनहरू निकाल्न सक्नुहुन्छ, धेरै फाइदाहरू छ त्यसमा चाहिँ। घर किन्नु उपयुक्त छ, तर अब घर किन्ने नकिन्नु हामीले यो जोइन्टमा काम गर्ने भनेर भन्यौँ यो रियल इस्टेटमा अवश्य हामीले जोइन्टमा काम गर्न सक्यौँ भने ठुल्ठुला मलहरू बनाउन सकिन्छ। यहाँ चाहिँ के अरे बिजनेसको लागि जति फ्रिडम छ, त्यति फ्रिडम यो वर्ल्डमा कहीँ पनि छैन। हामीले बिजनेस अर्गनाइजेसन सुरु गर्नलाई जिरो क्यापिटलमा सुरु गर्न सकिन्छ। यस्तो चाहिँ के अरे हाम्रो न के अरे एसियन कन्ट्रीमा छ, न युरोप कन्ट्रीमा छ, कहीँ पनि छैन। त्यसैले यो हामीले जोइन्ट अब अहिले हामी हाम्रो समुदाय निकै ठुलो बढी पनि सक्यो, 50-60 हजार लाखको हाराहारीमा हामी पुगिसक्यौँ होला। यदि हामीले जोइन्टली काम गर्ने हो भने रियल इस्टेटमा काम गर्न सकिन्छ, उहाँले भनेअनुसार क्रेडिट युनियन खोल्न सकिन्छ। यी कामहरू गर्ने भने हाम्रो कम्युनिटी धेरै अगाडि धेरै छिटो बढ्छ। यी चाहिँ इकोनोमिक एक्टिभिटी नभएसम्म कुनै पनि कम्युनिटी अगाडि बढ्दैन। त्यो गर्नको लागि हामी जोइन्टली काम गर्नु पर्यो। जोइन्टली काम गर्नलाई एक आपसमा के अरे सरसल्लाह गरेर कसरी गर्न सकिन्छ भन्ने कुरा हामीले डिस्कस सुरु गर्नु, के कसरी गर्न सकिन्छ। लिगल्ली एडभाइजरहरू छन् हाम्रा, सिपिए सर्टिफायरले उनीहरूले एडभाइस गर्छ, रियल इस्टेट प्रोफेसनलहरू छ उहाँहरूले एडभाइस गर्नुहुन्छ। त्यसैले यो चाहिँ कामहरू हामीले तुरुन्तै गरि नै हाल्छौँ। अब यो रियल इस्टेट इन्भेस्टमेन्टमा सानातिना के अरे इन्भेस्टमेन्ट छ भने हामीले के अरे एलएलसी मार्फत गर्न सकिन्छ। एलएलसी चाहिँ अलिकति के अरे प्राइभेट हुने हुनाले त्यसमा चाहिँ धेरै मान्छेहरू बस्न सक्दैन। तर रिट मार्फत गयो भने यहाँ चाहिँ रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्ट भन्ने छ, त्यो मार्फत गयौँ भने चाहिँ हामीले धेरै हजारौँ मान्छे बसेर कामहरू गर्न सकिन्छ। र बेनिफिट चाहिँ हामीले के अरे इन्डिभिजुअली लिन सक्ने बेनिफिट जोइन्टमा ठुल्ठुलो बिल्डिङबाट हुने बेनिफिटहरू पनि सोझै लिन सकिन्छ। अहिले टाइम पनि हाम्रो अलिकति कम भएकोले गर्दाखेरि यो स्मल बिजनेस पट्टिको कुरालाई चाहिँ अब अहिले पछि क्वेसन एन्सरमा राखौँला। मैले यो माइक।
कस्तो अपर्च्युनिटी छ यहाँ न्युयोर्क सिटीमा, कतिसम्म भएर चाहिँ लगानी गर्न सकिन्छ, कस्तो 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 अवस्थाहरू छ भनेर चाहिँ यसको बारेमा प्रकाश पारिदिनका लागि मैले विमल बास्तोलाजीलाई।
सबै प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट सबैजनाहरूलाई मलाई यो अपर्च्युनिटी दिनुभएकोमा फर्स्ट अफ अल अब यो मैले यस्तो किसिमको कार्यक्रम कहिले पनि गरेको छैन। अब to be honest with you, अब हामीले ब्याङ्कहरूलाई प्रेजेन्टेसन गर्ने, हेज फन्डहरूलाई प्रेजेन्टेसन गर्ने हामीले गरिराखेका छौँ, तर यस्तो पब्लिकली यसरी मान्छेहरूको अगाडि आएर यसको बारेमा के भन्छ, आफूले जानेको कुरा सबैको सामु सामाजिक रूपमा हुने किसिमले मैले तपाईँको सामु लिएर आउनलाई कोसिस गर्दैछु। अब रियल इस्टेट भन्ने बित्तिकै अब रियल इस्टेट त एकदम ठुलो ब्रड कुरा भयो, ठुलो विषयवस्तु भयो। अब ब्रडली भन्दाखेरि हामीलाई सबैलाई गाह्रो पर्न सक्छ, किनभने अहिले ब्याङ्कले जति एकदमै टाइट रेगुलेसन गरेको छ अहिलेको हिजो आजको कन्डिसनमा चाहिँ हामीलाई सिम्पल 4 लाख 5 लाखको घर किन्नलाई 1.5 लाख 2 लाखको पर डेको इन्कम देखाउनु पर्ने भएको छ। हामी सबै नेपाली त्यो कन्डिसनमा अहिलेसम्म हामी पुगिसकिएको छैन, होइन? अब त्यसरी सबैजनालाई त्यही लेभलमा गएर ल म 2 लाखको इन्कम देखाएको छु, 5 लाख घर किन्न पऱ्यो भनेर किन्न सकिने कन्डिसनमा छैन। अब त्यसको अल्टरनेटिभ पनि कस्तो भने अब हाम्रो कम्युनिटी एज अ कम्युनिटीमा हामीले एउटा सानो सुरु गरिरहेको छ, नेपालको बाजा बनाउने के गर्ने कसो गर्ने भनेर एउटा सानो कुरा सुरु गरिरहेको छ, होइन? कम्युनिटी बेस्ड इन्भेस्टमेन्ट गरेर सबैले एउटा कस्तो भने 200-300 अपार्टमेन्ट हुने खालको चिज कतै बनाउने कि कम्युनिटीले थोरै थोरै पैसा सानो सबैजनाले लगानी गरेर सबैको क्रेडिट चेक गरेर नपर्ने एउटा अब बाँकी ट्याक्स विषयमा राज्यले एक्सप्लेन गर्नुहुन्छ, एउटा लिमिटेड लाइबिलिटी कर्पोरेसन इस्टाब्लिस गरेर त्यसमा हामीले कति कति यथाशक्त इन्भेस्टमेन्ट गरेर त्यतातिर लाग्ने कि भन्ने मेरो सोचाइ हो। कम्युनिटीमा पैसै खोज्नलाई हामीले हाम्रो कम्युनिटीमा आइरहनु पर्दैन। पैसा खोज्नलाई त मैले भनिहालेँ हेज फन्डमा गएर एक्सप्लेन गरेपछि यति पैसा फाइदा हुन्छ भने चाहिँ हाल्छ सबैले। ब्याङ्किङ जुनले यही काम गरिरहेका छन् तिनीहरूलाई गएर त्यो एक्सेलको चार्ट देखाएपछि ल यति पैसा हाल, यति यति पैसा फाइदा हुन्छ भने चाहिँ हाल्छन्। त्यसरी नै आजभन्दा पहिला हामीले यसरी नै गरिराखेका छ अहिलेसम्म गरेको कन्स्ट्रक्सन रियल इस्टेट प्रोजेक्टहरू। तर अब अहिले आएर चाहिँ के भयो भने हामी साथीभाइहरू सोचेर हाम्रो कम्युनिटीलाई पनि हुने, कम्युनिटीको मान्छेहरूलाई पनि फाइदा लिन मिल्ने गरेर एउटा कुनै अब सामाजिक किसिमको अब अभियसली सबैजनालाई मोनिटरी फाइदा नहुने भयो त तपाईँहरूले पनि हाल्नु गर्ने कुरो भएन, मैले पनि गर्ने कुरो भएन, हाम्रो सङ्घ संस्थाले पनि गर्ने कुरा भएन। पैसा पनि फाइदा हुने तर समुदायको पनि विकास हुने तरिकाले केही जान सकिन्छ कि यसको बारेमा केही बोलेर आज यसो यो सुरु हो फर्स्ट। हामीले अब यस्तै कार्यक्रम हामी सबै अरू अरू आज यो युएनडिएफको जस्तै अन्त कहाँ जुन सङ्घ संस्थामा पनि हुन्छ, हामीले यसरी नै बोल्ने हाम्रो उद्देश्य छ होइन। अब यस्तो हुँदाखेरि दुईवटा कुरालाई फाइदा हुन्छ। कङ्ग्लोमरेट ठुलो कर्पोरेट सेक्टर बनाएर त्यसमा हाल्यो भने त कस्तो भने एउटा कुरा चाहिँ हाम्रो आफ्नो क्रेडिट राम्रो छैन अथवा आफूसँग पर्याप्त मात्रामा इन्कम छैन भने पनि त्यसको इक्विटी होल्डर सेयर होल्डर भइसकेपछि त्यसबाट आएको ग्रोथले प्रफिटले कहिलेकाहीँ इन्डिभिजुअल कन्डोमिनियम त्यसैबाट किन्न पाइयो, लिन पाइयो होइन। आफ्नो कन्डोमिनियम आफैले भनौँ न, अब एक्स अमाउन्ट अफ पैसा हाल्नुभयो, 25,000 हाल्नुभयो तपाईँले इक्जाम्पलमा, अब हामीले प्रोजेक्टेड क्यापिटल ग्रोथ चाहिँ त्यसको अर्को 25,000 गऱ्यौँ, 50,000 हाम्रो भइसक्यो त्यो 25,000को 2 वर्षमा भनौँ न बनाएर प्रोजेक्ट बनाएर सकिँदाखेरि त्यसपछि त्यही 50,000मा त्यही एलएलसीले फाइनेन्स गरेर तपाईँहरूलाई इन्डिभिजुअल कन्डोमिनियम बस्न किन्न पायो भने बस्न पाइयो। हाम्रो कम्युनिटीको मान्छेहरू 200-400 जना अपार्टमेन्ट भयो, एकै ठाउँमा बसियो। अब हामीले एउटा सानसानो सुरु गरेर खोजेको छौँ ज्याक्सन हाइटमा, एउटा यही एरियामा सानो सुरु गरिएको छ। यो त्यो त अब सबैजना धेरैजनालाई कुरो गर्न मिल्ने खालको छैन, त्योभन्दा अझ ठुलोतिर अझ ठुलोतिर हामी लानलाई अझ अलि धेरैजना मान्छे इन्भल्भ भयो भने गर्न सकिन्छ। अब दोस्रो बेनिफिट चाहिँ के भयो भने हाम्रो आफ्नै पैसा भयो, आफैले डिसिजन लियो, आफ्नै कम्युनिटीले बेनिफिट लिने भयो, आफैले गर्ने भयो। अब यसै भित्रबाट अर्को पनि अब हाम्रो त उद्देश्य अलिकति धेरै नै लामो उद्देश्यले सोचिया छ, अब त्यो कहाँसम्म सक्सेसफुल भइन्छ थाहा छैन। हाम्रो प्लान चाहिँ कस्तो छ भने एउटा कम्युनिटी ब्याङ्क क्रेडिट युनियन भन्ने हामी आफैले आफ्नै किसिमले इस्ट्याब्लिस गर्ने, त्यसैलाई त्यो अब त्यसको लागि चाहिँ अब बाँकी विराजजीले एक्सप्लेन गर्नुहुन्छ 3,000 जना मेम्बरसिप चाहिँदो रहेछ। मैले अब आफूले इनिसियल अन्डरस्ट्यान्डिङ गरे अनुसार त्यस्तो किसिमको इस्ट्याब्लिस गरेर त्यही ब्याङ्कलाई भोलि हामीले फाइनेन्स गर्ने, हाम्रै मान्छेहरूलाई लोनलाई पनि फाइनेन्स हुने, हाम्रै डिपोजिटहरू पनि त्यहाँ गर्ने, जम्मै रियल इस्टेट इन्भेस्टमेन्टमा हामीले त्यसमा लगाउन मिल्ने। अनि हाम्रो आफ्नो कम्युनिटी, अब यहाँ हेर्नुभयो भने सबै कम्युनिटीका आफ्नो आफ्ना ब्याङ्कहरू छन्। हाम्रो नेपाली कम्युनिटी ठुलो भइसक्यो, पहिलाको जस्तो छैन। हामीले आफैले आफ्नो एउटा ब्याङ्क खोल्न भन्यो भने सकिन्छ, तर हाम्रो कस्तो भयो भने अब मैले अस्ति मलाई धेरै थाहा पनि छैन, खोज्दा खोज्दै 50-52 त सङ्घ संस्था छ हाम्रो यहाँ, 50-52तिर लाग्यो भने हामीले खोल्न सकिँदैन। सबैजना भएर ल सबै सङ्घ संस्थाको लागि यो कुनै पनि पोलिटिकल अथवा अरू कुनै एथनिक केही कुरा नलागिकन एज अ नेपाली, नेपालीको लागि यो गर्नुपर्छ भन्ने किसिमले उद्देश्य गरियो भने फेडरल गभर्मेन्टले पनि हेल्प गर्छ, स्टेट गभर्मेन्टले पनि हेल्प गर्छ, कम्युनिटी बोर्डले पनि हेल्प गर्छ, हामीले गर्न सकिन्छ। यो सकिने कुराहरूमध्ये हुन् होइन। अब बेसिकल्ली मैले आज बोल्न पर्ने यिनै कुराहरू हुन्। अब तपाईँहरूलाई यसको बारेमा केही कुरा सोध्नु छ, गर्नु छ, केही छ, केही कुरा क्लियरिफिकेसन गर्नुपर्छ भने म अभाइलेबल छु। अब अगाडि क्वेसन आन्सर गर्न मिल्छ।
त्यो हिसाबले तासी शेर्पालाई चाहिँ प्रकाश पारिदिनु हुन लागि म हार्दिक अनुरोध गर्छु।
हेलो, तपाईँहरू सबैजनाले नमस्ते। मलाई यहाँ चान्स कुरा गर्ने अपर्च्युनिटी पाएकोमा thank you भन्न चाहन्छु तपाईँहरू सबैजनाले। सुन्छ? अनि उहाँले अघि दाइले सबै भन्नुभयो होइन, तर म त्यसमा अलिअलि एड गर्छु, त्योभन्दा बढी त केही पनि छैन। अनि अहिलेको मार्केट एकदम लो छ। म जुन चाहिँ रियल इस्टेटमा काम गरेको 4 वर्ष जति भयो। करेन्टली म पार्ट टाइम काम गर्छु, स्टडी पनि गर्छ, त्यसैले म धेरै गर्न सक्दैन। तर पनि तपाईँहरूको केही क्वेसन छ त्यो छ भने म विकेन्डमा, विकडेमा, एनी टाइम होइन। अहिले यहाँ जति धेरै टाइम छैन भन्नुभयो दाइले, त्यही भएर म वर्ड मात्रै भन्न चाहन्छु। अनि केही स्पेसिफिक क्वेसन छ भने मलाई फोन गर्नुहोस्, अथवा यो कार्यक्रमको पछाडि इन्डिभिजुअल आयो भने म कुन एरियामा कति बेडरुमको कति म सबै तपाईँहरूले डिटेलमा भन्न चाहन्छु। अहिले यहाँ भन्नेमा चाहिँ के छ भने अब अहिले मार्केट लो छ होइन। इनफ्याक्ट यो फेब्रुअरीमा चाहिँ सबभन्दा सिन्स 2003देखि सबभन्दा लोएस्ट इन्ट्रेस्ट रेट र हाउसिङ प्राइस हो भनेर भनेको छ। अनि के भन्छ, युजली इन्ट्रेस्ट रेट र हाउसिङ मार्केट चाहिँ इन्भर्स रिलेसनसिप भनेर हाउसिङ मार्केट माथि जाँदाखेरि इन्ट्रेस्ट तल गर्ने, कहिले इन्ट्रेस्ट तल जाँदाखेरि हाउसिङको प्राइस माथि जाने थियो। अहिले चाहिँ दुइटै एकदम लोवेस्टमा छ भनेर भनेको छ। त्यसैले किन्नेको बायरको मार्केट हो अहिले। अनि तपाईँहरू केही अब किन्ने विचार छ भने अहिले तपाईँहरूले कन्सिडर गर्नुभयो भने सबभन्दा बेस्ट टाइम हो। अनि अघि मैले तपाईँहरूले एउटा फ्लायर डिस्ट्रिब्युट गरेको थियो, तपाईँहरू केही रिड गर्नुभयो होला। अनि केही क्वेसन छ भने तपाईँहरू सोध्नुहोस्, अनि त्यसमा म एन्सर गर्न चाहन्छु। अनि हालमा अब यही एरियामा ज्याक्सन हाइट्स यताउता कुनै एरियामा तपाईँहरूले कोअप लिनुहुन्छ भनेदेखि अब वान बेडरुमदेखि two three bedroom, three bedroom अलिक कमै हुन्छ। अनि के भन्छ 1 लाखदेखि माथि लिएर एरिया हेरेर, अनि डिपेन्ड्स अन हाउसको कन्डिसन, अब कोअपहरूको कन्डिसन हेरेर प्राइस छ। अनि के भन्छ तपाईँहरूले अब तपाईँहरू क्वेसन छ भने अनि म एन्सर गर्नु रेडी छु। अनि बोर्डमा त दाइले भन्नुभयो, त्योभन्दा बढी त म केही भन्नेवाला छैन।